हेलो हेलो साथीहरू, चैतन्य नमस्कार, गुड इभिनिङ। ल, सम्पूर्ण साथीहरूलाई चैतन्यको तर्फबाट आजको यो विशेष फिडब्याक कक्षामा स्वागत छ। बागमती प्रदेशको निजामति सेवाको पाँचौं तहको लिखित परीक्षाको तयारी गरिरहनुभएका र हामीसँग चैतन्यसँग अनलाइनमा जोडिनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी, परीक्षार्थी, सहभागी साथीहरूलाई मेरो नमस्कार छ, स्वागत छ। नमस्कार भन्नुभएको छ योग्य राईजी, नवराज जोशीजीले। तपाईँहरू सम्पूर्ण मेरा मित्रहरूलाई नमस्कार छ, स्वागत छ। र तपाईँहरूलाई यहाँ केही कुराहरू सोध्न मन लागेको थियो। के छ तपाईँहरूको खबर? ल भन्नुहोस् त, यहाँ बोलेर भन्नुहोस् त। धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू परीक्षा दिइरहनु भएको छ, कस्तो भइरहेको छ लेखन अभ्यास, परीक्षाको तयारी र अन्य कुराहरू के छ अवस्था? तपाईँको बुझाइको स्तर, आत्मविश्वासको स्तर कतिको बढिरहेछ? आजको प्रश्न ग्रुपमा आएको छैन सर भनेर नवराज जोशीले भन्नुभएको छ। ओहो, त्यो चाहिँ अब फेरि चैतन्यबाट आउने हो, अब कहिलेकाहीँ मिस्टेक हुन पनि सक्छ। सर एक्जाम दिइरहेको छु भनेर योग्य राईजीले भन्नुभएको छ। उहाँले रेगुलर दिइरहनु भएको छ, राम्रो पनि छ उहाँको। यहाँ सम्झना म्यामले के भन्नुभएको? सर नमस्कार, हजुर सन्चै हुनुहुन्छ? सन्चै छु म्याम, तपाईँको के छ खबर भन्नु होला। तपाईँहरूलाई अनम्युट गरिएको छ, बोल्न सक्नुहुनेछ। केही बेर हामी छलफल गर्न सक्छौँ, त्यसपछि मात्रै विषयवस्तुमा जान सक्छौँ। ल भन्नुहोला तपाईँहरूको के छ अवस्था? अब धेरै समय त बाँकी छैन हाम्रो फिडब्याकको। अब आज सकिएपछि 7वटा गनेर 7 दिन बाँकी रहन्छ, 7वटा फिडब्याक हुनेछ। त्यसपछि त अब तपाईँहरूले अन्तिम तयारी त आफै गर्नुहुनेछ परीक्षाको। के छ अवस्था तपाईँहरूले भन्नुहोला। ठिक छ सर, मेरो नि खबर भनेर सम्झना म्यामले भन्नुभएको छ। अरू साथीहरूको पनि के छ? धेरै साथीहरू हामीसँग अनलाइनमा जोडिने क्रम जारी नै छ। अब चाहिँ हामी बिस्तारै फिडब्याक सुरु गरौँ होला है त। ल, आज हो मिति 2083 साल जेठ महिनाको 29 गते शुक्रबार। भोलि चाहिँ शनिबारी श्रृङ्खला हुन्छ। अब धेरै साथीहरू उपस्थित हुनुहुन्छ होला। सम्भवतः 295 शनिबारी श्रृङ्खला हुन्छ होला भोलि। र आज पनि कतिपय साथीहरूले चैतन्यमा उपस्थित भएर भौतिक रूपमा परीक्षा दिनुभएको थियो भने अब अन्य साथीहरूले यहाँ ग्रुपमा क्वेसन आएन भनेर भन्नुभएको छ। अब त्यो चाहिँ मलाई जानकारी भएन हुनसक्छ। र प्राप्त नहुने साथीहरूले पनि यसै फिडब्याकलाई चाहिँ आधार मानेर सहयोग दिनुहोला। भोलि यो फिडब्याक नोट पनि आउनेछ, रेकर्डेड भिडियो पनि चैतन्यले लगातार रूपमा राखिरहेको छ त्यो चाहिँ है। सर हजुरले फिडब्याकमा पोस्टहरू राख्नुहुन्छ क्वेसनहरूको लोकसेवा सम्बन्धी भनेर भन्नुभएको छ। अहिले त म फेसबुकमा भनेर भन्नुभएको छ। मैले त्यस्तो केही राखेको छैन होइन। अब म व्यस्त भएर फेसबुकै चलाउन भ्याउँदिनँ ल हेर्न, यो सोसल मिडियाहरूमा अत्यन्त व्यस्तताको बावजुद त मैले अरू धेरै कामहरू गर्छु। अब यो फेरि सोसल मिडियामा चाहिँ अब एकदमै मस्त रहन, व्यस्त रहन त मन लाग्छ, तर चाहेर पनि सम्भव भएको छैन। बिस्तारै अब यही पढाइ लेखाइसँगै सम्बन्धित सोसल मिडियाको एक्टिभिटिजहरू चाहिँ त्यो पनि गर्नुपर्छ। फेसबुक, टिकटक सबै चिजको चाहिँ उपयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ। ओके, ल अब हामी सुरु गरौँ है। बागमती प्रदेश पाँचौँ तहको लिखित परीक्षाको 30 दिने प्रशिक्षण कार्यक्रम आज 24औं दिन हो जस्तो लाग्छ मलाई। अब सुरु गरौँ। आज तृतीय पत्र थर्ड पेपरको पालो परेको छ र यसमा पनि दुईवटा खण्डहरू छन्, हामीलाई थाहा नै छ, खण्ड क र ख। दुवै खण्डबाट पाँच पाँचवटा प्रश्नहरू आउनेछन् र हरेक प्रश्नको अङ्कभार 10 हुनेछ र यसरी 100 पूर्णाङ्कको चाहिँ थर्ड पेपरको एक्जाम हुनेछ। समानान्तर रूपमा सेकेन्ड पेपरको पनि त्यसै गरी हुनेछ। अब आज चैतन्यले लिएको नमुना परीक्षामा सोधिएको थियो, नेपालको सरकारी निकायका सङ्गठनहरूमा समय व्यवस्थापनका लागि भएका मुख्य व्यवस्थाहरूको चर्चा गर्दै कार्यालयमा समय व्यवस्थापन गर्ने रचनात्मक उपायहरूको विवेचना गर्नुहोस् भनेर सोधिएको थियो। पहिलो क्वेसन नै समय व्यवस्थापनसँग सम्बन्धित छ। परीक्षामा तपाईँहरूलाई जीवनमा मात्र होइन, परीक्षामा पनि एउटा महत्त्वपूर्ण पाटो भनेको समय व्यवस्थापन हो। कतिपय साथीहरूले समय व्यवस्थापन गर्न नसक्दा पनि पहिले राम्रो उत्तर लेखेर पनि पछि प्रश्न नै छुट्ने अथवा सन्तुलित उत्तर नहुने गरेको पाइन्छ। यहाँ एकजना साथीले लामो च्याट बक्समा लामो कुरा लेख्नु भएको छ पुनम गौतमले। सर नमस्ते, म एक्जाम दिन पाएकी छैन, गण्डकी 5मा नाम आएको छ सर, कम्प्युटर क्लास हुँदा नआएको सर, फिडब्याक सधैँ लिन्छु, राम्रो लाग्छ हजुरको शैली। होइन, ठिक छ, तपाईँले अब पास गर्नुहुन्छ चाँडै, चिन्ता नगर्नुहोस्। ल, पुनम मिसलाई एकदमै मेरो र चैतन्यको तर्फबाट धेरै धेरै अग्रिम शुभकामना छ, बधाई छ। चाँडै नै तपाईँ राष्ट्र सेवकको रूपमा निजामती सेवामा प्रवेश गर्नुहुनेछ। Okay, thank you so much. त्यसपछि डिजेजीले लेख्नु भएको छ, सर बागमती फिफ्थको आजसम्मको सबै फिडब्याक हजुरले दिनुभएको हो सर? हो, सबै फिडब्याक मैले नै दिएको हो है। अब यो सकि नसकी अब कस्तो भयो तपाईँहरूले चाहिँ मिलाएर बुझ्नुहोला, ग्रहण गर्नुहोला होइन। हामीले अत्यन्त व्यस्तताको बावजुद पनि अब यो 30 दिनसम्म हरेक दिन पुरै फुल सेट क्वेसन बनाएर फेरि त्यसको फुल सेट आन्सरिङ गरेर दिएका छौँ सकेसम्म। अब यो चाहिँ लाभदायकै हुनेछ। हाम्रो कोशी प्रदेशको पाँचौँमा पनि धेरै साथीहरूको नाम आएको छ चैतन्यको, हामीले नै फिडब्याक, मैले फिडब्याक गरेको धेरै साथी, हिजो मात्रै 5-7 जना साथीहरूले मलाई फोन गरेर भन्नुभयो सर मेरो पनि नाम निस्क्यो भनेर। ओके, तपाईँहरूको पनि पालो आउँदैछ, चिन्ता नगर्नुहोला, अवश्य आउनेछ नाम। के हो त यो? नेपालको सरकारी निकायका सङ्गठनहरूमा समय व्यवस्थापनका लागि भएका मुख्य व्यवस्थाहरूको चर्चा गर्दै कार्यालयमा समय व्यवस्थापन गर्ने रचनात्मक उपायहरूको विवेचना। प्रश्न एकदम सान्दर्भिक छ र आउन सक्ने सम्भावना पनि उच्च छ। अब यहाँ चाहिँ एउटा सानो टिका पाठबाट उल्लेख गरिएको छ, उत्तर यसरी पनि लेख्न सकिन्छ प्रतिस्पर्धात्मक र स्तरीय उत्तर लेखनमा। Manage your time today, time will manage you tomorrow. आज समयको ठिकसँग व्यवस्थापन गर्नुहोस्, भोलि समयले आफै तपाईँलाई व्यवस्थित गर्नेछ। कति राम्रो भनाइ छ हेर्नुहोस् त, समय व्यवस्था यो जीवनमा पनि लागू हुन्छ, सङ्गठनमा पनि लागू हुन्छ यो। सर हजुरले एन पढ्ने आइडिया दिन्छु भन्नुभएको थियो नि, कहिले हो सर? ए, आइडिया त सामान्य त्यो नै हो, तर एउटा एनकै सन्दर्भमा रिफरेन्स देखाएर चाहिँ म केही दिनपछि भन्छु है तपाईँहरूलाई, एनकै एउटा रिफरेन्सै ल्याएर पनि देखाउँछु म। ओके, ठिक छ। ल, मेरो वचन त म पुरा गर्नै पर्यो होइन। Manage your time today, time will manage you tomorrow. अब सङ्गठनमा समय व्यवस्थापन के हो त? पहिलो सुरु जाउँ। सङ्गठनमा समय व्यवस्थापन भनेको के हो? सङ्गठनमा समय व्यवस्थापन भन्नाले उपलब्ध समयको सही उपयोग गरेर तोकिएको लक्ष्य हासिल गर्ने। सङ्गठन भन्ने बित्तिकै लक्ष्यको कुरा आउँछ जहिले पनि। कानुन लक्ष्यको कुरा चाहिँ जहिले पनि सङ्गठनमा तपाईँहरूले नछोड्नु होला। प्रचलित कानुन बमोजिम तोकिएको लक्ष्य अनुसार, बुझ्नुभयो नि, शैली यही हो। सङ्गठनमा समय व्यवस्थापन भन्नाले उपलब्ध समयको सही उपयोग गरेर तोकिएको लक्ष्य हासिल गर्ने प्रक्रियालाई बुझाउँछ। अब व्यक्तिगत जीवनमा चाहिँ फेरि समय व्यवस्थापन फरक हो। यसले कर्मचारीहरूको कार्यक्षमता बढाउन, तनाव घटाउन र उत्पादकत्व वृद्धि गर्न मद्दत गर्छ। हो, अहिले यो तनाव चाहिँ विश्वव्यापी रूपमा बढिरहेको छ, किनभने लाइफ इन रेस, सबै मानिस दौडिरहेका छन्, अब दिनको उज्यालोमा पनि रातको सपनामा पनि। त्यसले गर्दा अब तनाव व्यवस्थापनको लागि पनि समय व्यवस्थापन गर्नुपर्ने अवस्था छ। नेपालको सरकारी निकायका सङ्गठनहरूमा समय व्यवस्थापनका लागि भएका मुख्य व्यवस्थाहरू के हो? मुख्य कानुनी व्यवस्था त धेरै छैन समय व्यवस्थापनकै भनेर। एउटा निजामति सेवा ऐन 2049 हो, यो छ, यो एउटा मुख्य कानुन पनि हो निजामती सेवाको। अर्को अब प्रदेशको सन्दर्भमा हामीले प्रदेशको लिन सक्छौँ। अब यहाँ चाहिँ कुनै पनि नतोकी भनेको कारणले गर्दा अब यो सङ्घीय अथवा केन्द्रीय निजामती ऐनलाई नै यहाँ उल्लेख गरिएको छ। तपाईँले बागमती प्रदेशको पनि मजाले उल्लेख गर्न सक्नुहुनेछ र प्रदेशगत रूपमा दिँदा आफ्नो प्रदेशको उल्लेख गर्न सकिन्छ। निजामति सेवा ऐन 2049ले जस्तो कर्मचारीहरूले तोकेको समयमा कार्यालयमा आउने र जाने र नियमितताको पूर्ण पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था गरेको छ। परिच्छेद 7मा तोकिएको समय पालना नगरेमा विभागीय सजायको व्यवस्था पनि यसैमा गरिएको छ। त्यसपछि निजामति सेवा नियमावली 2050ले के भन्छ? कार्यालय समयको दैनिक अभिलेख राख्ने, हाजिरीको व्यवस्था गर्ने र समय पालना नगर्ने कर्मचारीलाई चेतावनी दिने वा कारबाही गर्ने कार्यविधि तोकिएको छ। अहिले यसलाई अलिकति व्यवस्थित गर्न ई एटेन्डेन्सको कुराहरू, फाइल ट्र्याकिङको कुराहरू पनि अवलम्बन गर्दै गइरहेको छ। अब मुख्य कार्यगत तथा नीतिगत व्यवस्थाहरू चाहिँ के छ त फेरि? ल हेर्नुहोस् है। मुख्य अब यहाँ कार्यालय समयको निर्धारण, मुख्य व्यवस्था चाहिँ यो हो। फेरि कार्यगत व्यवस्था नेपाल सरकारले के गरेको छ? शैक्षिक संस्था बाहेकका सम्पूर्ण सरकारी कार्यालयहरूको समय बिहान 9 बजेदेखि 5 बजेसम्म कायम गरेको छ। जाडो महिनामा कार्तिक 16देखि माघ 15मा भने समय बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म तोकिएको छ। अहिले फेरि अब केही चेन्ज हुने क्रममा पनि छ, जस्तो हप्तामा 2 दिन बिदा र अन्य कुराहरू आउँदैछन्, त्यो चाहिँ संशोधन अनुसार लेख्नुपर्ने हुन्छ। समयबद्ध सेवा प्रवाह, यो भनेको के हो? नागरिक बडापत्र, जहाँ चाहिँ सेवा प्राप्त गर्न लाग्ने समय पनि उल्लेख गर्नुपर्छ। नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने विवरणहरूमध्ये एउटा हो समय। हरेक सरकारी कार्यालयमा नागरिक बडापत्रको व्यवस्था गरिएको छ। यसले कुन सेवा कति समयभित्र प्रदान गर्ने हो भन्ने कुरा स्पष्ट रूपमा तोकेर सेवा प्रवाहलाई छिटो र पारदर्शी बनाएको छ। अवश्य नै बनाएको छ, केही न केही चाहिँ परिवर्तन पक्कै गरेको छ। नागरिक बडापत्रको पूर्ण रूपमा पालना नभए पनि यसले समय पालनामा केही न केही गरेको छ। बायोमेट्रिक हाजिरी प्रणाली, यो महत्त्वपूर्ण साथीहरू। के हो यो बायोमेट्रिक हाजिरी प्रणाली भनेको? कर्मचारीहरूको तोकिएको समयमा उपस्थित सुनिश्चित गर्न सरकारी निकायहरूमा डिजिटल वा बायोमेट्रिक प्रणालीबाट हाजिरी गर्ने व्यवस्था लागू गरिएको छ। ई एटेन्डेन्स भन्न सकिन्छ यसलाई, जहाँ चाहिँ तपाईँले आफ्नो औँठा छाप, औँलाको छाप इन्ट्री गरेपछि तपाईँको चाहिँ अब एटेन्डेन्स चाहिँ एप्रुभ हुन्छ, त्यो कुरा हो, त्यसलाई भनेको यसले। जस्तो हामीले राष्ट्रिय परिचय पत्र बनाउँदा पनि बायोमेट्रिक विवरणहरू दिने गर्दछौँ, जैविक विवरणहरू। यो भनेको शरीर जीव विज्ञानमा भएको विवरण हो यो बायोमेट्रिक भनेको चाहिँ है। सरकारी अब राष्ट्रिय सतर्कता केन्द्रको अनुगमन पनि छ अर्को, फेरि हाजिरी सम्बन्धमा। सरकारी कार्यालयहरूमा समय पालना, कर्मचारीको उपस्थिति र तोकीको पोसाकको प्रयोग बारे अनुगमन गर्न राष्ट्रिय सतर्कता केन्द्रले निरन्तर छड्के अनुगमन गर्ने गरेको छ, तर यो त्यति प्रभावकारी देखिएको छैन। अब शाखागत कार्य सम्पादन मूल्याङ्कन समय व्यवस्थापनको लागि के हो त? कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा तोकिएको समयमा काम सम्पन्न गरे नगरेको र लक्ष्य प्राप्तिलाई पनि मुख्य आधार बनाइन्छ। यसरी समय व्यवस्थापनको सम्बन्धमा चाहिँ कानुनमा त अब ऐन नियमले गरेको छ भने अन्य व्यवस्थामा कार्यालय समयको निर्धारण गरिएको छ। समयबद्ध सेवा प्रवाह नागरिक बडापत्रले जोड दिएको छ। बायोमेट्रिक हाजिरी प्रणालीको प्रचलन बढ्दै गइरहेको छ। राष्ट्रिय सतर्कता केन्द्रको अनुगमन कार्य जारी छ। शाखागत कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था गरिएको छ, काम कति भयो भएन भन्ने हिसाबमा। अब यहाँ चाहिँ केही उपाय, कार्यालयमा समय व्यवस्थापन गर्ने रचनात्मक उपायहरू के हो त? अब केही उपायहरू, यो चाहिँ एक आयामबाट लेखिएको छ, तपाईँले बहुआयाम धेरै आयामबाट लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ ठ्याक्कै भनेरै अलिकति इन्टरनेसनली पनि एक्सेप्टेड र धेरै ठाउँमा प्रयोग हुने प्रचलन हुने यो विधिहरू हो। जस्तो यहाँ सङ्केतै गरिएको छ, कर्मचारी अथवा कामदारलाई चाहिँ यो रिक्वेस्ट गरेको हो, त्यो शैलीमा लेखिएको छ। अब तपाईँले चाहिँ यो राख्नुहोस् भन्दा पनि राख्ने भनेर परीक्षामा चाहिँ यसरी अनुरोध नगर्दा राख्नु राम्रो हुन्छ। जस्तो प्राथमिकतामा यहाँ राख्नुहोस् भनेको छ, तपाईँले राख्नुहोस् होइन राख्ने भनेर चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ। सरी राख्ने भनेर लेख्न सक्छौँ, कामलाई प्राथमिकतामा राख्ने भनेर यसरी निय गरेर चाहिँ गर्न सक्छौँ है। सरी महत्त्वपूर्ण कामलाई महत्त्वपूर्ण र तत्काल, महत्त्वपूर्ण तर तत्काल नभएको जस्ता भागमा विभाजन गरेर काम सुरु गर्ने। ल हेर्नुहोस् है त, यसरी पनि हामीले चाहिँ के गर्न सक्छौँ त? कार्यालयमा चाहिँ टाइम म्यानेज गर्न सक्छौँ। कामलाई चाहिँ अब हामीले चाहिँ छुट्याउनु पर्यो है। आयोजनाको अनुगमन पनि हुन्छ सर, के हो कार्यान्वयन टाइम भनेर आयोजनाको अनुगमन भइहाल्छ नि, त्यो त हुने नै हो। अर्को पोमोडोरो प्रविधि भन्ने छ है, यो चाहिँ अलिकति वैज्ञानिक विद्वानहरूले ल्याउनु भएको टेक्निक हो, यो अपनाउनुहोस् भनिएको छ कार्यालयमा चाहिँ समय व्यवस्थापन गर्न। यहाँ चाहिँ के भनिएको छ भने 25 मिनट निरन्तर काम गरेर 5 मिनट विश्राम दिनुहोस्। यसले दिमागलाई ताजा राख्न र एकाग्रता बढाउनमा हो। अब अहिले स्वास्थ्य सम्बन्धी टाउको दुख्ने आँखाको समस्या धेरै छ। आँखाको समस्या, आँखाको सन्दर्भमा नि अप्थाल्मोलोजीले के भन्छ भने 20-20 रुल, 20 मिनट काम गरिसकेपछि 20 सेकेन्ड रोकिने, 20 फिट पर हेर्ने, यस्तो छ है। यस्तो यस्तो रुलहरू आइरहेछ कि अलिकति यो चाहिँ प्र्याक्टिकल गरेर यसो गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने हिसाबले हो।
अब बिहानै कठिन काम सकाउनुहोस् भनेको के हो? पहिला चाहिँ तपाईँले के गर्नु पर्यो भने पहिले चाहिँ महत्त्वपूर्ण काम गर्नु पर्यो। कार्यालयमा सुरु गरिसकेपछि दिनको सुरुमा सबैभन्दा गाह्रो वा ठुलो काम सक्नुहोस्। यसले दिनभरि काम गर्ने ऊर्जा र आत्मविश्वास बढाउँछ। अर्को चाहिँ मल्टिटास्किङ बन्द गर्नु। एउटै मान्छेले एकैपटक धेरै काम गर्ने के, जस्तो एउटै व्यक्तिले मोबाइल सुनिरहेको हुन्छ, पत्र पत्रिका पढिरहेको हुन्छ, होइन, हात खुट्टा चलाइरहेको हुन्छ, अनेक काम गरिरहेको हुन्छ, मान्छेसँग कुरा पनि गरिरहेको हुन्छ। यो मल्टिटास्किङ चाहिँ के हुन्छ भने ध्यान चाहिँ छरिन्छ, मुख्य काममा चाहिँ ध्यान केन्द्रित हुन पाउँदैन र यो चाहिँ ध्यानको र एकाग्रताको विपरीत अवस्था हो मल्टिटास्किङ। यसलाई बन्द गर्ने, एकैपटक धेरै काम नगर्ने, ध्यान चाहिँ नष्ट हुन्छ, एकपटकमा एउटा मात्र काममा चाहिँ पुरै तल्लीन रहने। अब सीमा तोक्ने, टाइम ब्लकिङ, कुन काम कति समयमा सक्ने हो त्यसको एकिन समय सीमा तोक्ने र त्यही अनुसार काम गर्ने। अब इमेल र सन्देशहरूको समय पनि छुट्याउनुहोस्। बारम्बार इमेल चेक गर्दा अथवा कामको फ्लो बिग्रिन्छ। दिनमा चाहिँ एक दुई पटक इमेल चेक गर्ने, नाइ भन्ने, say no, say no without saying no, नाइ नभनिकन नाइ भन्नुहोस्। आफ्नो क्षमताभन्दा बढी कामको जिम्मेवारी नलिएर सहकर्मीलाई विनम्रपूर्वक नाइ भन्न जान्नुहोस्। त्यसपछि अधिकार प्रत्यायोजन गर्ने, अनावश्यक काममा खर्च नगर्ने, अब रिफ्रेसमेन्ट हुने, डायरी राख्ने, यस्ता किसिमका चाहिँ धेरै उपायहरू टेक्नोलोजीको पनि प्रयोग गर्ने र आफ्नो व्यक्तिगत सतर्कता पनि अपनाउने, कार्यालयमा चाहिँ क्यालेन्डर अथवा कार्यतालिका पनि निर्धारण गर्ने। यसरी पनि हामीले के गर्न सक्छौँ त टाइम म्यानेजमेन्ट गर्न सक्छौँ। टाइम म्यानेजमेन्टका चाहिँ पचासौँ विधिहरू अहिले व्यवस्थापनमा र विश्वमा प्रचलनमा रहेका छन्। यसमा चाहिँ राम्रा विधिहरूको चाहिँ अवलम्बन गर्दै जान सकिन्छ र जानुपर्ने पनि देखिन्छ है। ओके, अब हामी जाउँ दोस्रो प्रश्नमा। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको बहुउपयोगबारे प्रकाश पार्दै कार्य सम्पादन मूल्याङ्कनका परम्परागत र आधुनिक विधिहरूको चर्चा गर्नुहोस्। के हो यो कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ कर्मचारी भन्दा पनि उसको कामको मूल्याङ्कन गर्ने। अब निर्धारित लक्ष्य बमोजिम, तोकिए बमोजिम अथवा अपेक्षित रूपमा कर्मचारीले जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो काम भयो कि भएन। हाम्रो सबै कामलाई सेवा प्रवाहको रूपमा लिने गरिन्छ। अब उसले गरेको काम अथवा सेवा प्रवाहको मापन गर्ने। अब यसरी मापन गर्ने मूल्याङ्कन गरिएको निचोडलाई चाहिँ बहुउपयोग भनेको धेरै कुन कुन क्षेत्रमा चाहिँ उपयोग गर्न सकिन्छ। कार्य सम्पादन मूल्याङ्कन त हाम्रो अनिवार्य छ, वार्षिक रूपमा गरिन्छ र अर्धवार्षिक रूपमा नै अधिकृतहरूको गर्ने व्यवस्था छ। यसको चाहिँ धेरै क्षेत्रमा उपयोग, अब धेरै त हाम्रो एकल क्षेत्रमा उपयोग भनेको बढुवाको लागि जस्तो देखिएको छ, अन्य त त्यति धेरै देखिएको छैन, तर यसको बहुउपयोग हुन्छ। यो सम्बन्धमा प्रकाश पार्दै कार्य सम्पादन मूल्याङ्कनका परम्परागत र आधुनिक, पहिले अब फरक हिसाबले कार्य सम्पादन मूल्याङ्कन हुन्थ्यो, अहिले चाहिँ ट्रेन्डमा प्रविधिमा आएको परिवर्तन, शिक्षा सचेतना, अनुभवमा आएको परिवर्तनले चाहिँ के त यो कार्य सम्पादन मूल्याङ्कन गर्ने विधिहरूमा पनि परिवर्तन आएको छ। त्यस्ता परिवर्तित अथवा नवीन विधिहरू के छन् त्यो चाहिँ उल्लेख गर्नुहोस् भनेको। अब यहाँ के भन्न खोजिएको छ भने evaluate the performance more than a person. कुनै पनि व्यक्तिभन्दा बढी उसको कामको चाहिँ मूल्याङ्कन गर्नुहोस् भनेको। अब हामी चाहिँ भनिन्छ नि focus on leadership not on a leader, नेताभन्दा बढी नेतृत्वमा जोड दिनुहोस् भनिन्छ। अब हुन त हाम्रो नेतामा बढी जोड दिने संस्कार छ, यसले पनि त्यही भन्छ। कार्य सम्पादन मूल्याङ्कनको सिद्धान्तले के भन्छ भने यसको मेन थिम हो evaluate the performance more than a person. कुनै पनि व्यक्तिभन्दा उसले गरेको कामलाई चाहिँ बढी मूल्याङ्कन होस्। यहाँ चाहिँ अब कुनै खास कर्मचारीभन्दा उसले सम्पादन गरेको कामलाई चाहिँ बढी महत्त्व र मूल्याङ्कन गर्नुपर्छ, महत्त्व दिएर मूल्याङ्कन गर्नुपर्छ भनिएको हो। अब कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको बहुउपयोग भनेको के हो? धेरै क्षेत्रमा कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? जस्तै बढुवा तथा वृत्ति विकास। हाम्रो सन्दर्भमा भन्यो भने त यही बढुवाकै लागि कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने र कार्य सम्पादन मूल्याङ्कनमा सकेसम्म धेरै नम्बर ल्याउने कोसिस गर्ने, यो गरेको पाइन्छ। बढुवा तथा वृत्ति विकास। उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई माथिल्लो पदमा बढुवा गर्न र वृत्ति विकासका अवसरहरू प्रदान गर्न यो मुख्य आधार हो। कार्य सम्पादन मूल्याङ्कन एउटा उपयोग यो हो। बहुउपयोग भनेको धेरै क्षेत्रमा धेरै उपयोग भनेको। क्षमता विकास र तालिम। अब मूल्याङ्कन गर्दा अब सबै सक्षम त हुँदैनन्। कर्मचारीको कमजोरी पत्ता लगाई उनीहरूको दक्षता वृद्धि गर्न आवश्यक तालिम र विकास कार्यक्रमहरू छनौट गर्न यसले मद्दत गर्दछ कार्य सम्पादन मूल्याङ्कनले। यसलाई चाहिँ अङ्ग्रेजीमा पर्फर्मेन्स एप्राइजल भनिन्छ, इभ्यालुएसन पनि भनिन्छ, तर धेरै चाहिँ पर्फर्मेन्स अप्राइजल भनिन्छ।
यसले क्षमता विकास र तालिमको निर्धारण गर्न पनि मद्दत गर्दछ। पारिश्रमिक तथा पुरस्कार प्रदान गर्न, राम्रो कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन गर्न तथा बोनस, पुरस्कार वा तलब वृद्धि प्रदान गर्ने निर्णय लिन पनि यसले सहयोग गर्छ। तलब वृद्धि भनेको ग्रेड, वार्षिक रूपमा तलबको निश्चित प्रतिशत रकम तलब स्केलमै थपिन्छ, जोडिन्छ, त्यसलाई भनिन्छ तलब वृद्धि अथवा अङ्ग्रेजीमा ग्रेड। कार्य सुधार र सुपरिवेक्षण, कर्मचारीलाई आफ्नो कामको समीक्षा गर्न र व्यवस्थापकलाई आवश्यक निर्देशनमा पृष्ठपोषण प्रदान गरी कार्यशैलीमा सुधार ल्याउन पनि यसले मद्दत गर्छ। यसरी बढुवा तथा वृत्ति विकास, क्षमता विकास र तालिम, पारिश्रमिक तथा पुरस्कार, कार्य सुधार र सुपरिवेक्षण। साथै अब हेर्नुहोस् है, मानव संसाधन योजना, ह्युमन रिसोर्स प्लानिङ, भविष्यका लागि आवश्यक जनशक्ति योजना, पदस्थापन र सङ्गठनको लक्ष्य अनुसारको चाहिँ कार्य विभाजन गर्न पनि यो चाहिँ के हुन्छ त, उपयोगी हुन्छ। यसरी पनि हामीले चाहिँ बहुउपयोग गर्न सक्छौँ। यति मात्रै होइन, यी मात्रै होइन, यहाँ उल्लेख गरिए बाहेक अन्य धेरै छ। प्लिज यो स्क्रिनमा केर्ने काम नगर्नु होला है। हेलो हेलो, यो जानेर अथवा नजानेर तपाईँहरूले गर्नुभएको हुनसक्छ, यस्तो प्लिज नगर्नु होला है, यो राम्रो मानिँदैन। तपाईँहरूको केही कुरा छ भने तपाईँहरूले मजाले बोलेर लेखेर व्यक्त गर्न सक्नुहुनेछ, हामी त्यसको लागि खुल्ला छौँ। अब कार्य सम्पादन मूल्याङ्कनका परम्परागत र आधुनिक विधिहरू, यहाँ केही परम्परागत विधिहरू दिएको छ, केही आधुनिक विधिहरू दिएको छ। पहिला चाहिँ परम्परागत विधि नै हेरौँ है, पहिलेको कुरालाई पहिला हेरौँ। श्रेणी मापन, ग्राफिक रेटिङ स्केल भनिन्छ। कर्मचारीको गुण र कार्यको स्तरलाई विभिन्न अङ्क वा श्रेणी जस्तै उत्कृष्ट, राम्रो, औसतमा मापन गर्ने विधि, यो परम्परागत विधि हो। अब यहाँ सबै परम्परागत विधिहरू फेज आउट भएका छैनन्, कतिपय विधिहरू परम्परागत भए पनि तिनीहरूको अवलम्बन भइरहेको छ फेरि है। परम्परा भनेको यिनीहरू सबै हराइसके, अब प्रयोगमा छैनन् भन्ने चाहिँ होइन है। अर्को दर्जा वा वरीयता, ऱ्याङ्किङ मेथड। तपाईँहरूलाई म एकछिन म्युट गरौँ जस्तो लाग्यो है, अहिले पछि हामी अन गर्छौँ, यहाँ डिस्टर्बेन्स हुनसक्छ र तपाईँहरूको व्यक्तिगत गोपनीयताको कुरा पनि आउँछ, प्राइभेसीको कुरा आउँछ, पब्लिसिटी नहुँदै राम्रो हुन्छ। दर्जा प्रणाली वा वरीयता, ऱ्याङ्किङ मेथड, कर्मचारीहरूलाई उनीहरूको समग्र कार्य सम्पादनको आधारमा उत्कृष्टदेखि खराबसम्मको क्रममा राख्ने विधि, यसरी राखिन्छ। अर्को जोडा तुलना विधि, पेयर्ड कम्पेरिजन मेथड, यो पनि परम्परागत विधि हो। के हो यो भनेको? प्रत्येक कर्मचारीको कार्य सम्पादनलाई समूहका अन्य कर्मचारीसँग एक एक तुलना गरेर मूल्याङ्कन गर्ने विधि। यो अलिकति वैज्ञानिक पनि छ, कठिन पनि छ। अर्को चाहिँ बलपूर्वक छनौट विधि भनेको फोर्स चोइस मेथड भनेको के हो? मूल्याङ्कनकर्तालाई कर्मचारीको कार्य सम्पादन वर्णन गर्ने पूर्व निर्धारित कथनहरूको समूहबाट सबैभन्दा उपयुक्त वा कम उपयुक्त कथन छनौट गर्न लगाउने विधि, यस्तो पनि प्रयोग गरिन्थ्यो है। अब आजकल चाहिँ यस्तो त्यति गरिँदैन, फोर्स चोइस मेथड। अर्को घटना लेखन विधि, क्रिटिकल इन्सिडेन्ट मेथड। हामी भन्छौँ नि डायरी लेख्ने, टिपोट लेख्ने, निबन्ध लेख्ने भन्छौँ नि, निबन्धात्मक तरिकाले। अब के लेख्ने त? क्रिटिकल इन्सिडेन्ट मेथड, कर्मचारीले काम गर्दा देखाएका विशेष सकारात्मक वा नकारात्मक घटनाहरूलाई नोट गरेर त्यसैको आधारमा मूल्याङ्कन गर्ने विधि हो। यी विधिहरूलाई परम्परागत विधि भनिन्छ। अझै पनि धेरै सङ्गठन तथा व्यवस्थापनमा यी विधिहरूमध्ये केही विधिहरूको चाहिँ प्रयोग भइरहेको पाइन्छ मिश्रित रूपमा। अब आधुनिक विधिहरू चाहिँ कस्तो छन् त? कार्य सम्पादन मूल्याङ्कन गर्ने, पर्फर्मेन्स अप्राइजल गर्ने, कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारीले गरेको कामको मूल्याङ्कन गर्ने विधि हो यो। आधुनिक विधिमा के हो? एमबिओ, व्यवस्थापनद्वारा उद्देश्य। अब यो नेपालीमा भन्दा त्यति राम्रो देखिँदैन यस्तो शब्दहरू, किनभने यो पश्चिमबाट अङ्ग्रेजीमै आएको सिद्धान्तहरू हो। म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स, एमबिओ भन्दा कति राम्रो देखिन्छ, बुझ्न पनि सहज हुन्छ। व्यवस्थापनद्वारा उद्देश्य भन्दा कसैले बुझ्दैन एमबिओ नलेखिकन। म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स, एमबिओ, व्यवस्थापक र कर्मचारी मिलेर निश्चित लक्ष्य निर्धारण गर्ने र सोही लक्ष्यको प्राप्तिको आधारमा मूल्याङ्कन गर्ने विधि। अर्को 360 डिग्री मूल्याङ्कन। अब अहिले त डबल बाइन्डिङ गरेर 360 दिन 720 डिग्री मूल्याङ्कन भनेर पनि लेख्ने गरेको पाइन्छ, त्यस्तो पनि आउँछ है। यो 360 डिग्री मूल्याङ्कन भनेको के हो? एउटा वृत्तमा चाहिँ पूर्ण वृत्तमा 360 डिग्री हुन्छ। यसलाई चार खण्ड पार्ने हो भने अब 90-90 डिग्रीको हुन्छ। यो चार खण्ड भनेको के हो? आफैले मूल्याङ्कन गर्ने 90 डिग्री, सुपरिवेक्षकले मूल्याङ्कन गर्ने 90 डिग्री 180 डिग्री, त्यसपछि सहकर्मीले मूल्याङ्कन गर्ने 270 डिग्री र सेवाग्राहीले मूल्याङ्कन गरेपछि त्यो चाहिँ के हुन्छ, 360 डिग्रीको चाहिँ वृत्त पुरा हुन्छ। यो चाहिँ ज्योमेट्रिकल क्यालकुलेसन गर्ने विधि हो। 360 डिग्री मूल्याङ्कन भनेको 360 डिग्री फिडब्याक सिस्टम। कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन उसको हाकिम, सहकर्मी, अधीनस्थ कर्मचारी र ग्राहक समेतबाट लिइने विस्तृत विधि हो यो। अब हामी चाहिँ सार्वजनिक सेवा प्रवाहमा ग्राहक भन्दैनौँ, सेवाग्राही भन्छौँ है। ग्राहक र उपभोक्ता भन्दा पनि सेवाग्राही शब्दको चाहिँ हामी बढी प्रयोग गर्छौँ। त्यो चाहिँ राम्रो पनि छ, सम्मानजनक पनि छ। अब अर्को आधुनिक विधि के हो? कर्मचारीको कामको मूल्याङ्कन गर्ने व्यवहारमा आधारित मूल्याङ्कन मापन, बार्स, बिहेभियरली एङ्कर्ड के हो यो? यो चाहिँ रेटिङ। अब व्यवहारमा आधारित मूल्याङ्कन मापन, जसलाई बार्स भनिन्छ, कर्मचारीको कार्य सम्पादनलाई विशेष व्यवहारिक उदाहरणहरू पर्फर्मेन्स एक्जाम्पलसँग दाँजेर तुलना गर्ने विधि हो यो। अर्को मूल्याङ्कन केन्द्र विधि। अब यसको चाहिँ धेरै कुरा आइरहेछ। नेपालमा नि यस्तो एकीकृत मूल्याङ्कन केन्द्र खोल्नुपर्छ, यसको व्यवस्था गर्नुपर्छ भन्ने कुरा आइरहेछ। यो चाहिँ एसेसमेन्ट सेन्टर। यो एसेसमेन्ट सेन्टरमा चाहिँ लिडरसिप एसेसमेन्ट पनि हुन्छ, पर्फर्मेन्स एसेसमेन्ट पनि हुन्छ, अन्य धेरै कुराहरूको एसेसमेन्ट गर्न सकिन्छ। यो मूल्याङ्कन केन्द्र विधि है, यो पनि मोडर्न कन्सेप्ट हो र कतिपय देशहरूमा चाहिँ यस्ता सेन्टरहरू पनि छन्, एसेसमेन्ट सेन्टरहरू। कर्मचारीको नेतृत्व क्षमता, निर्णय क्षमता जस्ता गुणहरू जस्ता विभिन्न कार्य परीक्षा र समूह छलफलमा सहभागी गराएर मूल्याङ्कन गर्ने विधि हो यो एसेसमेन्ट सेन्टर। यसको चाहिँ नेपालमा नै आवश्यकता बोध गरिएको छ। धेरै ठाउँमा माग सुझावहरू आइरहेका छन्। एसेसमेन्ट सेन्टर लागू गर्नुपर्छ, स्थापना गरेर लागू गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। अर्को मानव संसाधन लेखा विधि भनेको के हो? Human resource accounting. मानव संसाधनको पनि लेखा हुन्छ, पैसाको मात्र ट्रान्ज्याक्सन, आर्थिक कारोबारको मात्र लेखाङ्कन हुन्छ र मानव संसाधनको पनि लेखाङ्कन गर्न सकिन्छ। कसरी भन्दा कर्मचारीको कार्य सम्पादनबाट संस्थालाई प्राप्त भएको आर्थिक लाभ र उनीहरूमा भएको लगानीको लागतको विश्लेषण गरी मूल्याङ्कन गर्ने विधि हो। कर्मचारीले कति लगानी गर्यो, आफ्नो श्रम, श्रेय, समय, बजेट र त्यसको आधारमा सङ्गठनमा कति उपलब्धि भयो, यो विधिलाई भनिन्छ मानव संसाधन लेखा विधि अथवा ह्युमन रिसोर्स अकाउन्टिङ मेथड। यो मेथडबाट पनि गर्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ परम्परागत र आधुनिक विधिहरूबाट चाहिँ के त कर्मचारीको चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्न सक्छौँ। यसको उद्देश्य भनेको के हो? कर्मचारीको कार्य सम्पादनमा सुधार ल्याउँदै सङ्गठनको लक्ष्य र उद्देश्य समयमा प्राप्त गर्ने र कर्मचारीको वृत्ति विकास र सन्तुष्टिको मात्रालाई चाहिँ बढाउँदै लैजाने चाहिँ हो। यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा हामीले आवश्यकता अनुसार चाहिँ यी मिश्रित विधिको चाहिँ अवलम्बन गर्न सकिन्छ नेपालको सन्दर्भमा। सर लास्टको लागि break even point analysis method भन्न मिल्यो, त्यो पनि भन्न मिल्छ। तपाईँको लगभग break even point analysis method भनेर पनि भन्न मिल्छ। ठ्याक्कै त त्यो होइन, तर भन्न मिल्छ यसरी। अब अर्को प्रश्न छ, मैले त्यो लेखेँ भन्नुभएको छ, ओके, केही फरक पर्दैन। तेस्रो प्रश्न थियो, नेपालमा सरकारी निकायका कार्यालय व्यवस्थापनमा अधिकार प्रत्यायोजनको आवश्यकताबारे उल्लेख गर्दै अधिकार प्रत्यायोजन गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरूको विश्लेषण गर्नुहोस् भनेर सोधिएको छ। के हो अधिकार प्रत्यायोजन त? भनेको आफूमा निहित रहेको वैधानिक अधिकार, कानुनले दिएको अधिकार चाहिँ फेरि कानुन बमोजिम नै तल्लो तहको निकाय अथवा कर्मचारीलाई हस्तान्तरण गर्ने कार्य हो, जहाँ चाहिँ उत्तरदायित्व त हस्तान्तरण गर्न सकिन्छ तर जवाफदेहिता भने आफैमा रहन्छ, जवाफ दिने कुराको चाहिँ हस्तान्तरण हुँदैन। अब यहाँ के भनिन्छ? डेलिगेटिङ अथोरिटी not responsibility हो। अधिकार प्रत्यायोजन भनेको अख्तियारी उत्तरदायित्वको प्रत्यायोजन गर्ने हो, जवाफदेहिताको होइन। डेलिगेटिङ अथोरिटी not responsibility. अब के हो यो भने अधिकार प्रत्यायोजन? अधिकार प्रत्यायोजन भन्नाले कुनै उच्च पदाधिकारी वा निकायले कानुनको दायराभित्र रही आफूमा निहित अधिकार र जिम्मेवारीलाई आंशिक वा पूर्ण रूपमा मातहतका कर्मचारी वा निकायलाई हस्तान्तरण गर्ने प्रक्रियालाई बुझाउँछ। यो सङ्गठनात्मक कार्यलाई छिटो र प्रभावकारी बनाउन अपनाइने एक प्रशासनिक व्यवस्था हो। यो आवश्यकता पनि हो, बाध्यता पनि हो। अधिकार प्रत्यायोजन है कहिलेकाहीँ बाध्य नै हुन्छ। त्यसकारण आवश्यकता र बाध्यता दुवैको उपज हो अधिकार प्रत्यायोजन। अब नेपालमा सरकारी निकायका कार्यालय व्यवस्थापनमा अधिकार प्रत्यायोजनको आवश्यकता किन? Why we need delegation of authority? कार्यबोझको व्यवस्थापन गर्न, उच्च अधिकारीको अत्यधिक कार्यबोझ कम गरी महत्त्वपूर्ण नीतिगत र रणनीतिक काममा ध्यान केन्द्रित गर्न, त्यसपछि सेवा प्रवाहमा शीघ्रता ल्याउन, सेवाग्राहीका दैनिक र सामान्य प्रकृतिका कामहरू तल्लो तहबाटै छिटो सम्पादन गरी झन्झट र ढिला सुस्ती। अब माथिल्लै निकायमा पुग्नु पर्यो भने त गाह्रो हुन्छ, ढिला पनि हुन्छ। त्यो भएर सेवा प्रवाहमा शीघ्रता ल्याउन, सानातिना निर्णय गर्न, सेवा प्रवाह गर्न, काम फत्ते गर्न चाहिँ यसो गरिन्छ, अधिकारको चाहिँ प्रत्यायोजन गरिन्छ। अर्को हो निर्णय प्रक्रियामा विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन गर्नु पर्यो। निर्णयका लागि फाइलहरू माथिल्लो निकायसम्म पठाइरहनु पर्ने बाध्यता अन्त्य गर्दै उपयुक्त तहमा नै निर्णय गर्ने वातावरण बनाउन, कर्मचारीको क्षमता अभिवृद्धि गर्न, मातहतका कर्मचारीलाई निर्णय लिने अवसर दिएर उनीहरूको आत्मविश्वास, कार्यकुशलता र नेतृत्व क्षमताको विकास गर्न, कर्मचारीको उत्प्रेरणा वृद्धि, कर्मचारीलाई जिम्मेवारी सुम्पिँदा उनीहरूमा विश्वास बढेको महसुस हुन्छ, जसले गर्दा उनीहरू अझ बढी लगनशील र उत्तरदायी भई काम गर्छन्। त्यसपछि कार्य विभाजन र समन्वय। अधिकारको स्पष्ट बाँडफाँड हुँदा कामको दोहोरोपना हट्छ र कार्यालयका विभिन्न इकाइहरूबीच प्रभावकारी समन्वय कायम गर्छ। यसको बहुउपयोग छ, आवश्यकता पनि त्यही अनुसार छ। उत्तरदायित्वको सिर्जना, तल्लो तहका कर्मचारीहरूलाई तोकिएको कामप्रति जवाबदेही बनाउन र समग्रमा कार्यालयको कार्य सम्पादनमा सुधार ल्याउन चाहिँ अधिकार प्रत्यायोजनको आवश्यकता छ। मुख्य चाहिँ यो हो, अन्य आवश्यकता पनि हुन सक्छ। कार्यबोझको व्यवस्थापन गर्न, सेवा प्रवाहमा शीघ्रता ल्याउन, निर्णय प्रक्रियालाई विकेन्द्रीकरण गर्न, कर्मचारीको क्षमता वृद्धि गर्न, नेतृत्व क्षमता, कार्य सम्पादन क्षमता र आत्मविश्वास बढाउन, कर्मचारीको उत्प्रेरणाको स्तरमा वृद्धि गर्न, कार्य विभाजन र समन्वय, वैज्ञानिक कार्य विभाजन गर्दै समन्वय कायम गर्न, उत्तरदायित्वको सिर्जना गर्नको लागि चाहिँ अब हामीले अधिकार प्रत्यायोजनको आवश्यकता पर्छ। अब अधिकार प्रत्यायोजन त गर्ने, अब त्यत्तिकै गर्ने, अधिकार प्रत्यायोजन एउटा संवेदनशील जोखिमपूर्ण विषय पनि हो, जोखिम पनि हो यो। अधिकार प्रत्यायोजन गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू के हो? कस्तो कुरामा हामीले ध्यान दिने त? अब कार्यालयमा तल्लो तहको कार्यालय अथवा कर्मचारीलाई अधिकार त दिने, तर ध्यान चाहिँ के कुरामा दिनु पर्यो? स्पष्ट कानुनी आधार। अधिकार कानुन सम्मत र तोकिएको सीमाभित्र रहेर मात्र प्रत्यायोजन गर्नुपर्छ। हो, अब कानुनले भने बाहेक आफ्नै मनखुसी मनोमानी चाहिँ अधिकार प्रत्यायोजन गर्नु मिल्दैन। कुन अधिकारीलाई कस्तो अधिकार दिइएको हो त्यो लिखित रूपमा स्पष्ट कुरा, लिखित हुनु, कानुनमा आधारित हुनु पर्यो, लिखित हुनु पर्यो, वैधानिक र औपचारिक हुनु पर्यो। योग्यता र क्षमताको पनि मूल्याङ्कन गर्नु पर्यो। अधिकार पाउने कर्मचारी उक्त जिम्मेवारी सम्हाल्न सक्षम, योग्य र अनुभवी छन् वा छैनन् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। हो, अब हात्तीको भारी गधालाई बोकाउन खोजियो भने त्यो सम्भव नहुन सक्छ। यो चाहिँ अलिकति हेरेर जसलाई अधिकार दिने उसको क्षमता छ कि छैन प्रयोग गर्न पाउने सक्ने, त्यसरी दिनुपर्छ। कतिपय अवस्थामा त के छ भने अयोग्यलाई अधिकार दिँदाखेरि एकदमै प्रत्युत्पादक भएको घटनाहरू पनि छन्। अर्को ध्यान दिनुपर्ने मुख्य विषय हो उत्तरदायित्वको सिर्जना। अधिकार हस्तान्तरण गरे पनि अन्तिम जिम्मेवारी उत्तरदायित्व अधिकार दिने व्यक्ति वा माथिल्लो निकायमा नै रहन्छ। अघि हामीले भनेका थियौँ डेलिगेटिङ अथोरिटी not responsibility भनेर। त्यसैले कामको नतिजा बुझ्ने प्रणाली चाहिँ बनाउनु पर्छ। नियमित अनुगमन र नियन्त्रण गर्नुपर्छ। अधिकार प्रत्यायोजन गरेर एकदम आरामसँग निदाउन मिल्दैन, चुप लागेर बस्न चाहिँ मिल्दैन है। आफू बाहिर भए पनि, बिदामा भए पनि अथवा अन्यत्र भए पनि के गर्नु पर्यो त? प्रत्यायोजित अधिकारको दुरुपयोग नहोस् भन्नका लागि नियमित अनुगमन, प्रतिवेदन लिने व्यवस्था र नियन्त्रणको संयन्त्र तयार गर्नुपर्छ। यी बाहेक पनि अन्य कुराहरूमा अब उक्त पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्दा अन्य कर्मचारीहरूसँगको सम्बन्ध के हुने, सेवाग्राहीसँगको सम्बन्ध के हुने, निर्णय प्रणालीमा यसले कस्तो प्रभाव पार्ने, कामको चाहिँ मात्रा मात्र नभई क्वान्टिटी मात्र नभई क्वालिटीमा कस्तो असर पर्छ, यी कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। मुख्य रूपमा चाहिँ कानुन, योग्यता र क्षमता, उत्तरदायित्वको सिर्जना, अधिकार र दायित्वको सन्तुलन मिलाउन र नियमित अनुगमन तथा नियन्त्रण प्रणालीमा ध्यान दिनुपर्ने देखिन्छ। यसरी ध्यान दिएर चाहिँ हामीले अधिकार प्रत्यायोजनको व्यवस्था गर्ने हो भने अधिकार प्रत्यायोजनले जुन उद्देश्य राखेको छ त्यो पुरा हुन सक्छ र अधिकार प्रत्यायोजन गर्ने कर्मचारी पनि विवाद रहित रहन्छ र जसले अधिकार लिने हो अधिकार ग्रहणकर्ताको पनि क्षमता बढ्दै जान्छ, नेतृत्व क्षमता र कार्य सम्पादन क्षमता चाहिँ बढ्दै जान्छ। ओके, यो नेतृत्व विकासको एउटा विधि पनि हो अधिकार प्रत्यायोजन। चौथो प्रश्न सोधिएको थियो, यो चाहिँ जिन्सी व्यवस्थापनसँग सम्बन्धित प्रश्न हो। माग फारमको उद्देश्यबारे चर्चा गर्दै जिन्सी नियन्त्रणका प्रभावकारी उपायहरूको सम्बन्धमा प्रकाश पार्नुहोस् भनेको छ। अब यो माग फारम त माग फारमबाट नै जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात हुन्छ। नेपालको वर्तमान जिन्सी श्रेष्ठता प्रणालीमा मलेपो फारम 401 देखि मलेपो फारम 418 सम्मका फारमहरू छन्। 18 प्रकारका 21वटा फारमहरू छन्। यी फारमहरूको सूचीमा, लामो सूचीमा माग फारम चाहिँ पहिलो नम्बरमा पर्छ। नेपालको जिन्सी व्यवस्थापनमा विभिन्न जिन्सी फारमहरूको प्रयोगको मुख्य अभिप्राय के हो त? सरकारी सम्पत्तिको सुरक्षा, मितव्ययिता, पारदर्शिता र यथार्थ अभिलेख कायम राख्नु हो। यसले सामान खरिददेखि प्रयोग र लिलामीसम्मको सम्पूर्ण प्रक्रियालाई कानुनी दायरामा ल्याई सरकारी साधन स्रोतको चाहिँ दुरुपयोग रोक्न चाहिँ मद्दत गर्छ। अब माग फारमको उद्देश्य चाहिँ के हो? आवश्यकता यकिन गर्ने, कार्यालयलाई वास्तवमै आवश्यक परेका सामग्रीको मात्र माग गरी यकिन गर्न यसले मद्दत गर्छ। प्रश्नले त्यही सोधेको छ। माग फारमको उद्देश्य जिन्सीको दुरुपयोग रोक्ने, सम्बन्धित अधिकारीको स्वीकृति बिना सामान निकासा हुन नदिई चोरी वा दुरुपयोग नियन्त्रण गर्छ। अर्को श्रेष्ठ अभिलेख व्यवस्थित गर्ने, कति सामान माग भएर कति बाँकी छ भन्ने कुराको आधिकारिक लिखित अभिलेख राख्न सहयोग गर्छ र कसले कुन सामान कहिले माग गरेको थियो भन्ने पनि थाहा हुन्छ। भविष्यको अनुमान गर्ने, फोरकास्टिङ गर्ने, इस्टिमेट गर्ने। माग फारमको अध्ययन गरेर कार्यालयलाई भविष्यमा चाहिने सामग्रीहरूको सहजै अनुमान गर्न सकिन्छ। कुन सामान बढी माग हुँदो रहेछ, कुन बढी खपत हुन्छ, कुन सामान चाहिँ अब बाँकी छ अथवा खरिद गर्नुपर्ने छ, यसरी थाहा हुन्छ। पारदर्शिता कायम गर्ने, सामान माग गर्ने कर्मचारी र स्वीकृति दिने पदाधिकारी दुवैको आधिकारिक हस्ताक्षर हुने भएकोले पारदर्शिता कायम हुन्छ। यसमा लुकाउनु पर्ने कुरा केही हुँदैन। यसरी मुख्य गरेर जिन्सी संस्था प्रणालीको पहिलो जिन्सी संस्था प्रणाली आरम्भ गर्ने फारमको रूपमा रहेको माग फारमको उद्देश्य चाहिँ जिन्सी सामग्रीको आवश्यकता यकिन गर्ने, जिन्सीको दुरुपयोग रोक्ने, श्रेष्ठ वा अभिलेख व्यवस्थित गर्ने, भविष्यको अनुमान गर्ने र पारदर्शिता कायम गर्ने रहेको देख्न सकिन्छ। अब जिन्सी नियन्त्रणको प्रभावकारी उपाय के हो? जिन्सीको त धेरै दुरुपयोग भइरहेको छ। करोडौँका सरकारी सम्पत्तिहरू त्यत्तिकै सडेर खेर गइरहेका छन् र कतिपय अवस्थामा त के छ भने गलत प्रयोग गर्ने, व्यक्तिगत प्रयोग र घरायसी प्रयोजनमा समेत लैजाने गरेको पाइन्छ। अब यस्तो सबै विकृतिहरू, समस्याहरूलाई हटाउँदै र घटाउँदै नेपालको सरकारी तथा सार्वजनिक निकायहरूको जिन्सी नियन्त्रणका प्रभावकारी उपायहरू के हो? सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स, PPMS भएपछि PAMS हो, पब्लिक एसेट्स हो यो, PAMS palms चाहिँ हो पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम। यो एउटा व्यवस्थापन सूचना प्रणाली हो। यसले चाहिँ के गर्छ? सरकारी सम्पत्तिहरूको चाहिँ एकीकृत विवरण र तथ्याङ्क उपलब्ध गराउन चाहिँ मद्दत गर्दछ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्सको पूर्ण कार्यान्वयन गर्ने, सबै सरकारी कार्यालयहरूमा खरिद गरिएका जिन्सी सामग्री, तिनको मौजदात र प्रयोगको अवस्था डिजिटल प्रणालीमा अनिवार्य रूपमा चाहिँ अप टु डेट गर्ने। यो प्रणाली हो PAMS, public assets management system. यसको विषयमा धेरै लोकसेवाको सिलेबसमा पढ्नु पनि पर्ने हुन्छ। अर्को नियमित जिन्सी निरीक्षण, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली बमोजिम हरेक वर्ष अब जिम्मेवार व्यक्ति बाहेकको छुट्टै समिति गठन गरी, जिम्मेवार भनेको के हो? जसले जिम्मा लिएको हो त्यो व्यक्ति बाहेकको चाहिँ छुट्टै समिति गठन गरी अनिवार्य निरीक्षण र प्रतिवेदन पेश गर्ने भनेको कार्यालय प्रमुख आफैले वा जिन्सी निरीक्षण समिति बनाएर चाहिँ के गर्ने त?
निरीक्षण गर्ने र अनिवार्य लिखित प्रतिवेदन दिने व्यवस्था छ। यसलाई चाहिँ कडाइका साथ लागू गर्नु पर्यो भन्न खोजेको। कानुनमा व्यवस्था छ, त्यसको चाहिँ नियमित र प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। जिम्मेवारी र जवाफदेहिताको निर्धारण, जिन्सी सामान बुझ्ने, भण्डारण गर्ने र प्रयोग गर्ने कर्मचारीको स्पष्ट जिम्मेवारी, अकाउन्टेबिलिटी तोकी क्षति वा हिनामिना भएमा, कुनै पनि जिन्सी सामग्रीको क्षति वा हिनामिना भएमा अब असुल उपर गर्ने हो कि के गर्ने हो, असुल उपर गर्ने कानुनी व्यवस्था कडाइका साथ लागू गर्ने, यो गर्नुपर्छ। व्यक्तिगत रूपमै जिम्मेवार बनाउनुपर्छ कतिपय संवेदनशील सामग्रीहरूको सन्दर्भमा है। समयमै मर्मत सम्भार र लिलामी पनि गर्नु पर्यो। काम नलाग्ने वा पुराना भइसकेका सामानहरूलाई समयमै वर्गीकरण, मिना वा लिलाम बिक्री गरी कार्यालयको अनावश्यक भिडभाड र सामानको दुरुपयोग पनि रोक्नु पर्यो। आन्तरिक नियन्त्रण र लेखा परीक्षण, यसले कसरी गर्छ भन्दा जिन्सी सामग्रीको माग, खरिद, प्राप्ति र खर्चबीच निरन्तर आन्तरिक अनुगमन गर्ने र तोकेको समयमा अनिवार्य रूपमा लेखा परीक्षण गराउने। यसो यी बाहेक पनि अन्य धेरै उपायहरू हामीले अवलम्बन गर्न सक्छौँ। भण्डार व्यवस्थापनमा सुधार गरेर कर्मचारीहरूलाई चाहिँ जिन्सीप्रतिको ज्ञान बोध चाहिँ दिएर पनि हामी गर्न सक्छौँ र अन्य उपायहरू पनि गर्न सक्छौँ। प्रविधिको पनि प्रयोग गर्न सक्छौँ, टेक्नोलोजी जस्तो सिसी क्यामेरा, अन्य कुराहरूको पनि युज गर्न सक्छौँ जिन्सी नियन्त्रणको लागि। ओके, अब पाँचौँ प्रश्न, आजको पाँचौँ प्रश्न थियो, नेपालमा बेरुजुको वर्गीकरणबारे उल्लेख गर्दै बेरुजु नियन्त्रण र आर्थिक अनुशासनमा महालेखा परीक्षकको भूमिकाबारे उपयुक्त उदाहरणसहित विवेचना गर्नुहोस्। बेरुजुको वर्गीकरण त त्यति अप्ठ्यारो छैन, सजिलो छ। मुख्य गरेर यो तीन प्रकारको बेरुजु हो। नेपालमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार बेरुजुको तीन प्रकारको कानुनी वर्गीकरण गरिएको छ। कसरी भने, पहिलो भनेको असुल उपर गर्नुपर्ने बेरुजु। यसमा तपाईँहरूले अलिकति लामो डिस्क्राइब गर्न सक्नुहुनेछ। यो चाहिँ साङ्केतिक रूपमा लेखिएको नोट भएको कारणले गर्दा यसलाई पुरै उत्तरको रूपमा चाहिँ नबुझ्नुहोला। असुल उपर गर्नुपर्ने बेरुजु के भनेको यो? प्रचलित कानुन विपरीत वा बढी भुक्तानी दिएकोमा सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी कोषमा फिर्ता ल्याउनु पर्ने रकम हो यो। हो, यो चाहिँ असुल उपर गर्नु पर्यो। कानुन विपरीत भुक्तानी भयो अथवा बढी भुक्तानी भयो भने के गर्नु पर्यो त भन्दा जसलाई दिएको हो, कुनै अफिसलाई दिएको हो भने अफिसबाट, व्यक्तिलाई दिएको, व्यक्ति भन्नाले त यहाँ कर्मचारी र बाह्य सरकारवाला ठेकेदार जो पनि हुनसक्छ, उसलाई दिएको छ भने अब फिर्ता ल्याउनु पर्यो, असुल उपर गर्नु पर्यो। हो, अब यो असुल उपर सिधै भएन भने अब कानुनी प्रक्रियामा जाने प्रक्रिया पनि छ, त्यो त झन्झटिलो छ। अब नियमित गर्नुपर्ने बेरुजु, यो भनेको चाहिँ के हो? कानुनले तोकेको प्रक्रिया नपुर्याई वा कागजात अपुरो राखी खर्च गरिएको रकम जुन आवश्यक प्रमाण वा प्रक्रिया पुरा गरेर नियमित गर्ने। यो भनेको कहीँ निवेदन हुँदैन, कहीँ रिपोर्ट हुँदैन, कहीँ सिग्नेचर छुटेको हुन्छ, कहीँ टिप्पणी निर्णयको प्रतिलिपि हुँदैन है। अब कहीँ चाहिँ नमुनाहरू राख्नुपर्ने हुन्छ, केही कुराहरू राख्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू हुँदैन। हो, यस्तो छुटेकोलाई कहीँ बिल भाउचर नै छुटेको हुन्छ, कुन कागजात छुटेको छ पुगेको छैन अथवा कुन रित पुगेको छैन, छुटेको कागजात वा रित पुरा गरेपछि यो बेरुजु फर्चेट हुन्छ। यस्तोलाई चाहिँ नियमित गर्नुपर्ने बेरुजु भन्छ। यस्तो बेरुजुहरू पनि धेरै छ। अब यसलाई चाहिँ सकेसम्म फास्ट ट्र्याकबाट सक्ने नीति पनि छ। यस्तो चाहिँ धेरै समय राखिरहनु हुँदैन। यो वास्तवमै आर्थिक अपराध होइन, अलिकति नमिलेको मात्रै हो। अब के गर्नु पर्यो त? कानुनले तोकेको प्रक्रिया पुरा गर्नु पर्यो। नियमित गर्नुपर्ने बेरुजुलाई कसरी बुझ्नु पर्यो भन्दा कानुनले तोकेको प्रक्रिया नपुर्याई वा कागजात अपुरो राखी खर्च गरिएको रकम जुन आवश्यक प्रमाण वा प्रक्रिया पुरा गरेर नियमित गर्न मिल्छ। अनियमितलाई नियमित गर्नु पर्यो। अब तेस्रो प्रकारको बेरुजु हो पेस्की बेरुजु हो। सबैभन्दा बढी टाउको दुखाइ चाहिँ यो हो। यसको मात्रा चाहिँ धेरै बढ्दै गइरहेको छ र खास गरेर उच्च पदस्थ सरकारी कर्मचारी र राजनीतिज्ञहरूको चाहिँ यस्तो बेरुजु बढी छ। मन्त्रीहरूको र उनीहरूका चाहिँ सहयोगीहरूको बेरुजु यस्तो एकदमै बढी छ। तोकेको काम सेवाका लागि कर्मचारीलाई कानुन बमोजिम दिएको तर समयमा फर्चुट समायोजन नभएको पेस्की रकम। पेस्की भनेकै कुनै काम गर्नको लागि अग्रिम रूपमा त्यो काममा लाग्ने जम्मा रकमको चाहिँ केही प्रतिशत, थोरै प्रतिशत चाहिँ के त काम सुचारू गर्न सहज होस् भनेर एडभान्सको रूपमा दिने रकम हो। अब यसरी एडभान्स त लाने तर फर्चुट नगर्ने, यस्तो धेरै छ पेस्की बेरुजु। अब यो पेस्की बेरुजुमा चाहिँ अलिकति कडाइ पनि गर्नुपर्ने देखिएको छ। तोकेको काम वा सेवाका लागि कर्मचारीलाई कानुन बमोजिम दिएको तर समयमै फर्चुट अथवा समायोजन नभएको पेस्की रकम हो। यी तिनै प्रकारको बेरुजुमा चाहिँ के गर्नु पर्यो? कडाइ गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो र कुनै पनि प्रकारको बेरुजु आउन नदिने, बेरुजु शून्य कार्यालय अथवा बेरुजु शून्य लेखा पालनको अवधारणा चाहिँ लागू गर्नुपर्ने देखिन्छ। बेरुजु नियन्त्रण र आर्थिक अनुशासनमा महालेखा परीक्षकको भूमिका के हो? महालेखा परीक्षक नेपालको 13वटा संवैधानिक निकायहरूमध्ये एउटा महत्त्वपूर्ण संवैधानिक निकाय हो, जसको उल्लेख चाहिँ नेपालको संविधानको भाग 22 को धारा 240 र 241 मा गरिएको छ। अब महालेखा परीक्षकले सबै सरकारी निकाय, प्रदेश तथा स्थानीय तहको आयव्ययको अन्तिम लेखा परीक्षण गर्दछ। यो त संवैधानिक जिम्मेवारी नै हो। धारा 241 मा त्यही उल्लेख गरिएको छ। यो पाँचवटा संवैधानिक सिद्धान्तको आधारमा गर्छ, त्यो तपाईँहरूले कण्ठ पार्नुहोला। निमिका प्र नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त र औचित्यको सिद्धान्त। यो पाँचवटा सिद्धान्त हो, यो एकदमै महत्त्वपूर्ण छ। महालेखा परीक्षकले सबै सरकारी निकाय, प्रदेश तथा स्थानीय तहको आयव्ययको अन्तिम लेखा परीक्षण गर्छ। यसबाट बजेटको सदुपयोग वा दुरुपयोगको वास्तविक अवस्था पनि पत्ता लाग्छ। कानुन विपरीतको खर्चमा अङ्कुश लाउँछ। भूमिका भनेको प्रचलित कानुनले तोकेको प्रक्रिया पालना नगरी वा तोकिएको सीमा बाहिर गएर गरिएको खर्चलाई महालेखा परीक्षकले औँल्याउँछ। यसले वित्तीय अराजकता चाहिँ रोक्छ, फिस्कल एनार्किजम रोक्छ। यसले अनियमित रकम असुल उपर गरेर नियम विपरीत भुक्तानी दिएको, बढी भुक्तानी गरेको वा हिनामिना भएको रकमलाई असुल उपर गर्नुपर्ने भनेर उसले चाहिँ लेखिदिन्छ। यसरी यहाँ चाहिँ यसलाई चाहिँ उसले के गर्छ, असुल उपर गर्नुपर्ने भनेर लेखिदिन्छ। असुल उपर गर्नुपर्ने बेरुजुको रूपमा चाहिँ किटान गर्छ। यसले राज्य कोषमा रकम फिर्ता गर्न चाहिँ मद्दत गर्दछ। भ्यालु फर मनी चाहिँ अब यसले काम गर्छ। भ्यालु फर मनी भनेको पैसाको मूल्य, राज्य कोषको सदुपयोगको सिद्धान्त हो। धेरै अब सार्वजनिक खरिदमा उल्लेख गर्ने गरिन्छ भ्यालु फर मनी। अब यो अन्त पनि काम लाग्छ है। प्रमाण र कागजात पेश गर्न निर्देशन दिन्छ। यो भूमिका, निर्देशन दिने भूमिका। अपुग कागजात वा प्रक्रिया नपुर्याई राखिएका खर्चहरूलाई महालेखाले औँल्याउँछ र तोकिएको प्रमाण पेश गर्न निर्देशन दिन्छ। उसको निर्देशन त फेरि पालना गर्नु पर्यो सबैले, अफिस होस् अथवा कर्मचारी होस्। यसले आर्थिक कारोबारमा पारदर्शिता ल्याउँछ। नीतिगत सुधारका लागि सुझाव पनि दिन्छ। आफ्नो वार्षिक प्रतिवेदन मार्फत महालेखाले आर्थिक सुशासन कायम गर्न विद्यमान ऐन, नियम र कार्यप्रणालीमा सुधारका लागि सरकारलाई महत्त्वपूर्ण सुझाव दिन्छ। हो, यो प्रतिवेदन अब राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिले चाहिँ संसदमा पेश गर्न लगाउनुहुन्छ र संसदको सार्वजनिक लेखा समितिमा यसको व्यापक छलफल हुन्छ। यो प्रतिवेदनको महालेखा परीक्षकले आफ्नो 63औं वार्षिक प्रतिवेदन पेश गरिसकेको छ, त्यो चाहिँ हेर्नु होला तपाईँहरूलाई। अब सम्परीक्षणद्वारा बेरुजु परीक्षण के हो? यो औँल्याएका बेरुजुहरू समाधान भए नभएको अनुगमन गर्ने र बेरुजु फर्छेड अथवा सम्परीक्षण प्रक्रियालाई अगाडि बढाउने कार्य गर्दछ। यो प्रक्रियाले पुराना बेरुजु घटाउन चाहिँ मद्दत गर्दछ। भनेपछि दुइटै काम, एउटा थप नयाँ बेरुजु हुन नदिने, अर्को पुरानो बेरुजुहरू चाहिँ फर्छेट गर्ने। अर्को संसदीय समितिलाई सहयोग गर्ने भूमिका पनि छ। कसरी भन्दा आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक लेखा समितिमा पेश गर्छ है। समितिले उक्त प्रतिवेदनको आधारमा दोषी अधिकारीलाई कारवाही गर्ने भएकोले महालेखा परीक्षकको भूमिका आर्थिक अनुशासन कायम गर्ने कडी मानिन्छ। उपयुक्त उदाहरणसहित दिनुहोस् भनेको छ है। जस्तो एउटा उदाहरण यहाँ सन्दर्भ दिएको छ, यो एउटा सन्दर्भ हो, ठ्याक्कै घटनाको उदाहरण होइन, सन्दर्भको उदाहरण हो यो। जस्तो महालेखाको प्रतिवेदनमा औँल्याएको सवारी साधन सुविधा, इन्धन र भ्रमण खर्चको अनियमिततालाई लिन सकिन्छ। कतिपय सार्वजनिक निकायले पदाधिकारीहरूलाई कानुन विपरीत दोहोरो सवारी इन्धन सुविधा दिने वा तोकिएको भन्दा बढी खर्च गर्ने गरेका थिए। महालेखाले यसरी भएको खर्चलाई अनियमित र असुल उपर गर्नुपर्ने भन्ने किटान गर्यो। ल हेर्नुहोस् है त, अनियमित भयो, अब यो सम्बन्धित पदाधिकारीबाट असुल उपर गर्नुपर्छ भन्ने किटान गर्यो। त्यसपछि सार्वजनिक लेखा समितिसँगको समन्वयमा ती पदाधिकारीहरूबाट उक्त गैर कानुनी रकम राज्य कोषमा फिर्ता असुल गराउन महालेखाले भूमिका खेल्यो, असुल गराइयो। साथै त्यसपछिका वर्षहरूमा त्यस्तो खर्चमा कडाइ गर्न आन्तरिक नियन्त्रण प्रणाली लागू गराउन सफल भयो। ल हेर्नुहोस्, यो एउटा उदाहरण हो। यसरी अब यो लागू भएको पनि छ, गरेको पनि यही हो। यसलाई चाहिँ रेफरेन्सको रूपमा दिएको छ। कुनै कार्यालय र कर्मचारीलाई तोक्नुभन्दा पनि सन्दर्भलाई दिएर चाहिँ यो उदाहरण दिएको छ। ल साथीहरू, हामीले खण्ड क को लगभग फिडब्याक सक्यौँ।
यति बेला हामीहरू चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टले सञ्चालन गरिएको बागमती प्रदेशको 30 दिने विशेष पृष्ठपोषण कक्षामा फिडब्याक क्लासमा छौँ र हामीले चाहिँ तेस्रो पत्रको फिडब्याक गरिरहेका छौँ। अब हामी जान्छौँ खण्ड खमा। खण्ड खको पहिलो अथवा आजको परीक्षाको छैटौँ प्रश्न थियो, सहभागितामूलक योजना प्रणाली भनेको के हो? स्थानीय तहको योजना तथा बजेट प्रणालीमा जनसहभागिताको कानुनी व्यवस्थाबारे प्रकाश पार्दै सार्थक रूपमा जनसहभागिता बढाउने व्यावहारिक उपायहरूको उल्लेख गर्नुहोस्। यो प्रश्न एकदम महत्त्वपूर्ण छ, सम्भावित पनि छ। यो प्रश्नहरू चाहिँ तपाईहरूलाई तयारी गरेपछि यो नासु अफिसरसम्म पनि धेरै काम लाग्छ है। यी प्रश्नहरू एकदमै काम लाग्छ तपाईहरूलाई। के हो त सहभागितामूलक योजना प्रणाली? प्रश्नको पहिलो खण्डले त्यही सोधेको छ। सहभागितामूलक योजना प्रणाली भनेको विकास र नीति निर्माण प्रक्रियामा प्रत्यक्ष रूपमा प्रभावित हुने समुदाय तथा सरोकारवालाहरूलाई सक्रिय रूपमा समावेश गर्ने दृष्टिकोण हो। एउटा यो आदर्श सिद्धान्त हो। यसमा माथिबाट योजना लाद्नुको सट्टा तल्लो तहका जनताको आवश्यकता, राय र सुझावलाई चाहिँ प्राथमिकता दिइन्छ हो। अब चाहिँ सबै कुरा माथिबाट लाद्ने होइन। अब जसको लागि विकास गर्ने हो, जसलाई चाहिँ प्रभाव पार्छ निर्णयले, उनीहरूलाई सहभागी गराउनु पर्छ। मेरो जीवनमा प्रभाव पार्ने विषयको निर्णय प्रक्रिया अथवा अन्य कुरामा म सहभागी हुन पाउनुपर्छ भन्ने यो अधिकारको सिद्धान्त पनि हो है। यो स्थानीय विकास र ग्रामीण विकासको सिद्धान्त साथसाथै विकास सम्बन्धी अधिकारको सिद्धान्त पनि हो। यो सहभागितामूलक योजना प्रणाली भनेको विकास र नीति निर्माण प्रक्रियामा प्रत्यक्ष रूपमा प्रभावित हुने समुदाय तथा सरकारवालाहरूलाई सक्रिय रूपमा समावेश गर्ने दृष्टिकोण हो। यसमा माथिबाट योजना लाद्नुको सट्टा तल्लो तहका जनताको आवश्यकता, राय र सुझावलाई प्राथमिकता दिइन्छ। अब सहभागितामूलक योजनाको उदाहरण जस्तै टोल भेला तथा सार्वजनिक सुनवाई, स्थानीय विकास निर्माणका लागि वडा वा टोल स्तरमा गरिने छलफल जहाँ जनताले आफ्नो आवश्यकता प्रस्तुत गर्छन्। अर्को उपभोक्ता समिति, गाउँघरमा बन्ने बाटो, कुलो वा भवन निर्माणमा समुदायका मानिस मिलेर आफै समिति बनाई भनेको यो उपभोक्ता समिति बनाई योजना कार्यान्वयन गर्नु र श्रमदानमा निरीक्षण गर्नु, यो हो सहभागितामूलक योजना प्रणाली। यो लागू पनि भइरहेछ, तपाईँ हाम्रो गाउँघरमा पनि हामीले देख्न सक्छौँ। अब खानेपानीको सानोतिनो बाटो मर्मत होइन, मन्दिरहरू बनाउने, अब घाटहरू बनाउने काम भइरहेको छ, झोलुङ्गे पुलहरू बनाउने यस्तो काम भइरहेको छ। अर्को स्थानीय तहको योजना तथा बजेट प्रणालीमा जनसहभागिताको कानुनी व्यवस्था चाहिँ के छ त? कानुनमै हेर्नु पर्यो, कहाँ कानुनले कसरी उल्लेख गरेको छ भनेको हो यो। नेपालको संविधानको धारा 56(3), 226 र अनुसूची 8 ले स्थानीय तहलाई कानुन बनाउने, योजना तर्जुमा गर्ने, स्थानीय कर लगाउने अधिकार प्रदान गरेको छ। यसले शासकीय प्रक्रियामा जनताको सहभागिता, पारदर्शिता र उत्तरदायित्वलाई मुख्य सिद्धान्तको रूपमा आत्मसात गरेको छ। ल हेर्नुहोस्, यो एक्चुअल कानुनको विवरणसहित ल्याइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, यस ऐनको दफा 23, 24 र 25 ले स्थानीय तहको आवधिक, मध्यमकालीन र वार्षिक योजना बनाउँदा बस्ती तथा टोल स्तरदेखि नै नागरिक सहभागिता गराउनु पर्ने कानुनी बाध्यता सिर्जना गरेको छ। योजना तर्जुमा प्रक्रियामा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता अनिवार्य गरिएको छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ है साथीहरू। 7 चरणको सहभागितामूलक योजना तर्जुमा दिग्दर्शन, यो 7वटा चरण पनि कण्ठ पार्नु होला है, टिपेर जाँचमा आउँछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको दिग्दर्शन अनुसार स्थानीय तहहरूले अनिवार्य रूपमा 7वटा चरण पार गर्नुपर्छ योजना प्रणालीमा बजेटसम्म पुग्दा। यसमा बस्ती स्तरमा छलफल र वडा स्तरबाट योजना छनौट तथा प्राथमिकीकरण पर्दछन्, त्यो भएर सहभागिता हुन्छ भनेको। यो 7 चरणको सहभागितामूलक योजना तर्जुमा दिग्दर्शन चाहिँ हेर्नु होला है। टोल विकास संस्थाको परिचालन, वडा समितिहरूले टोल स्तरका योजना सङ्कलन गर्न टोल विकास संस्था गठन तथा परिचालन गर्छन्। यसले ग्रासरुट्स भनेको तल्लो तहबाट योजना माग गर्न मद्दत गर्छ। अर्को सार्वजनिक सुनवाई तथा सामाजिक लेखा परीक्षण, ऐनको सुशासन सम्बन्धी प्रावधान अनुसार योजना कार्यान्वयन र बजेट खर्चको अवस्थाबारे जानकारी दिन सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण अनिवार्य गरिएको छ। बजेट तथा योजना समिति र राजस्व परामर्श समिति, बजेट निर्माण प्रक्रियामा समावेशिता कायम गर्न गाउँपालिका र नगरपालिकामा विषयगत समिति र स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिहरू गठन हुन्छन्। यसमा सर्वसाधारणका माग र सुझावहरू समावेश गरिन्छन्। अर्को, अनिवार्य सभाबाट स्वीकृति गर्नुपर्ने व्यवस्था। गाउँ तथा नगर कार्यपालिकाले बनाएको नीति, कार्यक्रम र बजेट असार 10 गतेभित्र गाउँ वा नगरसभामा पेश र असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। यस प्रक्रियाले जनप्रतिनिधि मार्फत जनताको पूर्ण स्वामित्व सुनिश्चित गर्दछ। यसरी विभिन्न यी बाहेक पनि अन्य हुन सक्छन्, मुख्य चाहिँ यो हो। यो चाहिँ एकदम ध्यान दिनु होला है। यो नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, टोल विकास सम्बन्धी व्यवस्था र 7 चरणको सहभागितामूलक योजना तर्जुमा दिग्दर्शन र सुशासन ऐनमा गरिएको सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था, यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। अब सार्थक रूपमा जनसहभागिता बढाउने व्यवहारिक उपाय के हो? पारदर्शी योजना तथा बजेट निर्माणमा जोड दिनु पर्यो। टोल भेल्लालाई अनिवार्य गर्ने, योजना तर्जुमा गर्दा तल्लो तहका टोल भेल्लाबाट आएका मागलाई मात्र प्राथमिकता दिने, बजेटको सीमा तोक्ने, वडा तथा पालिकामा उपलब्ध बजेटको सीमा पहिल्यै खुल्याउने, प्राथमिकता निर्धारण गर्ने, जनतालाई नै छलफल गराएर योजनाको छनौट गर्न लगाउने, यो भयो भने सार्थक हुन्छ। प्रभावकारी सार्वजनिक सुनवाई र सामाजिक परीक्षण, नियमित समीक्षा, हरेक विकास निर्माणको काम सुरु हुनु अघि र सम्पन्न भएपछि सार्वजनिक सुनवाई गर्ने, पारदर्शिता प्रवर्धन, आयोजनाको लागत, कामको गुणस्तर र सम्पन्न हुने मितिबारे सबै नागरिकलाई जानकारी गराउने, उत्तरदायित्व कायम गर्ने, नागरिकबाट आएका गुनासा र सुझावलाई तत्काल सम्बोधन गर्ने, फास्ट रेस्पोन्स गर्ने, क्विक रेस्पोन्स गर्ने संयन्त्र चाहिँ बनाउनु पर्यो। उपभोक्ता समितिमा जनसहभागिता र स्वामित्व, समावेशी समिति गठन गर्ने, उपभोक्ता समितिमा महिला, दलित र सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता प्रतिनिधित्व सुनिश्चित गर्ने, स्थानीय श्रम र साधनको प्रयोगमा जोड दिने, आयोजनामा बाहिरका ठेकेदार भन्दा स्थानीय श्रम र सिपलाई पहिलो प्राथमिकता दिने, सार्वजनिक स्वामित्व, अब सबैको ओनरसिप, सामूहिक स्वामित्व बढाउने, अपनत्व बढाउन स्थानीय स्तरबाट श्रमदान वा लागत सहभागिता पनि जुटाउने, सूचना प्रविधिको प्रयोग पनि गर्ने। यस्तै गर्दा पनि अलिकति मद्दत गर्ने देखिन्छ। सूचना प्रविधिबाट कसरी भन्दा डिजिटल प्लेटफर्मको विकास गर्ने, गुनासो राख्न र सुझाव दिन मोबाइल एप वा अनलाइन पोर्टलको प्रयोग गर्ने, एउटै पोर्टलबाट चाहिँ अब गुनासो राख्न पनि, व्यवस्थापन गर्न पनि, अब यसको चाहिँ तथ्याङ्क निकाल्न पनि सजिलो हुन्छ। सूचनाको सहज पहुँच, सामाजिक सञ्जाल र वेबसाइट मार्फत बजेट तथा प्रगतिको विवरण सार्वजनिक गर्ने, अनलाइन मतदान, महत्त्वपूर्ण विकास योजना छनौटमा डिजिटल मतदान प्रविधि पनि प्रयोग गर्ने, यो पनि गर्न सकिन्छ। महिला तथा सीमा, अर्को उपाय, महिला तथा सीमान्तकृत वर्गको अर्थपूर्ण सहभागितामा जोड दिने। अब महिला लक्षित बजेट, महिलाको नेतृत्व विकास र आय आर्जनका लागि विशेष बजेट विनियोजन गर्ने, विशिष्ट भेलाको आयोजना गर्ने, निर्णय प्रक्रियामा लैङ्गिक तथा सामाजिक समावेशीकरणलाई अनिवार्य गर्ने, त्यसपछि समुदायको पहुँच बढाउने, योजना निर्माण प्रक्रियामा अपाङ्गता भएका व्यक्ति र पछाडि परेका वर्गको पहुँच चाहिँ सहज बनाउने र यी र अन्य धेरै व्यवहारिक उपायहरूबाट हामीले चाहिँ अब के हो त, आयोजनाहरूको विकास प्रक्रिया अथवा योजना प्रणालीमा जनताहरूको अथवा स्थानीयहरूको, सरकारवालाहरूको सहभागिता, जसलाई जनसहभागिता भनिन्छ, यसलाई चाहिँ सार्थक रूपमा चाहिँ लागू गर्न सकिन्छ। अहिले जनसहभागिता कस्तो भने एउटा कोरम पुर्याउने हिसाबले अथवा औपचारिकता निर्वाह हुने किसिमले जनसहभागिता हुने गरेको छ। अब यस्तो जनसहभागिताले चाहिँ विकास निर्माण प्रभावकारी हुँदैन, अब सार्थक जनसहभागिता हुनु पर्यो। उनीहरू सचेतन रूपमा सहभागी हुने, आफ्नो कुरा राख्ने र पछि भएको निर्णय र कामको चाहिँ अपनत्व समेत लिन सक्ने व्यवस्था गर्नु सक्नुपर्छ। यसलाई भनिन्छ सार्थक जनसहभागिता। यसतर्फ चाहिँ राज्यको तिनै तहको सरकार र विशेष गरेर चाहिँ स्थानीय तहहरूले ध्यान दिनुपर्ने देखिन्छ, स्थानीय निकायहरू है यसमा। अब अर्को प्रश्न, यो प्रश्न फेरि समसामयिक छ, अलिकति विश्लेषणात्मक खोजमूलक प्रश्न पनि हो यो, फेरि यो नयाँ अभ्यास पनि हो नेपालको सन्दर्भमा, त्यो भएर प्रश्न पनि नयाँ हो। सातौँ प्रश्न, प्रदेश प्रहरीको अवधारणाबारे चर्चा गर्दै बागमती प्रदेशमा प्रदेश प्रहरीको आवश्यकता र यसको भूमिकाबारे प्रकाश पार्नुहोस्। प्रश्न एकदम महत्त्वपूर्ण छ। प्रदेश प्रहरीको अवधारणा कसरी आयो त नेपालमा र बागमती प्रदेशमा प्रदेश प्रहरीको आवश्यकता किन र यसको भूमिकाबारे चाहिँ प्रकाश पार्नुहोस्। संवैधानिक जग, जस्तो विक्रम सम्वत 2072 संविधान, नेपालको संविधानको धारा 268 मा प्रत्येक प्रदेशमा आफ्नो छुट्टै प्रदेश प्रहरी सङ्गठन रहने संवैधानिक व्यवस्था गरिएको छ। यसको कार्यक्षेत्र, व्यवस्थापन र सञ्चालनबारे संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकारको रूपमा उल्लेख गरिएको छ। हेर्नुहोस् है, यो पृष्ठभूमि यसरी आयो। त्यसपछि प्रहरी समायोजन ऐन विक्रम सम्वत 2076 संविधानको भावनालाई कार्यान्वयन गर्न प्रहरी कर्मचारी समायोजन ऐन 2076 जारी गरियो। यस ऐन अनुसार नेपाल प्रहरीमा कार्यरत जनशक्तिलाई सङ्घ र प्रदेशबीच भागबण्डा समायोजन गर्ने कानुनी बाटो खुल्यो। अब कार्य सञ्चालन ऐन 2076 सोही वर्ष नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 पारित गरियो। यसले सङ्घ र प्रदेश प्रहरी बीचको समन्वय, आपसमा सहयोग आदान प्रदान र कार्यविभाजनको खाका तयार पारेको छ। प्रदेश स्तरमा कानुन निर्माण। संवाद र सङ्घीय कानुनहरूको आधारमा विभिन्न प्रदेशहरूले आफ्नै प्रदेश प्रहरी ऐन पारित गरिसकेका छन्। प्रदेशमा शान्ति सुरक्षा कायम गर्न र अपराध अनुसन्धानका लागि यी ऐनहरू निर्माण भएका हुन्। यसरी नेपालको संविधान, प्रहरी समायोजन ऐन, अब कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन तथा प्रदेश स्तरमा भएका कानुनहरूको आधारमा चाहिँ के त नेपालमा चाहिँ प्रान्तीय तहमा, प्रदेश तहमा चाहिँ प्रदेश प्रहरीको अवधारणा र अभ्यासले मूर्त रूप पाउँदै गएको देखिन्छ। बागमती प्रदेशमा प्रदेश प्रहरीको आवश्यकता किन पर्छ त भन्दा बागमती प्रदेशमा प्रदेश प्रहरीको आवश्यकता स्थानीय शान्ति सुरक्षा, अपराध नियन्त्रण र संहिताको मर्म अनुसार प्रभावकारी सेवा प्रवाहका लागि अपरिहार्य छ। संहिता बमोजिम चाहिँ कार्यान्वयन गर्न प्रदेश प्रहरी गठन गर्नुपर्ने मुख्य कारणहरू यस प्रकार छन्। कारणहरू दिएको छ, हेर्नुहोस् है। स्वायत्तता र अधिकार, प्रदेश सरकारलाई शान्ति सुरक्षा कायम गर्ने अधिकार प्रदान गर्न। स्थानीय आवश्यकता, भूगोल र स्थानीय अपराधको प्रकृति अनुसार सुरक्षा नीति बनाउन। जनमुखी सेवा, नागरिकहरूलाई छिटो छरितो र सुलभ प्रहरी सेवा प्रदान गर्न। अब भनिन्छ नि हामीले, प्रत्येक नागरिक बिना वर्दीका प्रहरी हुन् र प्रत्येक प्रहरी चाहिँ वर्दी लगाएका नागरिकहरू हुन्। नागरिकलाई छिटो छरितो र सुलभ प्रहरी सेवा प्रदान गर्न। संसाधन व्यवस्थापन, प्रदेशको बजेट र स्रोत साधन अनुसार प्रहरीलाई सक्षम बनाउन। संहिताको कार्यान्वयन गर्न, संविधानले दिएको अधिकारलाई व्यवहारमा उतार्न। मुख्य चाहिँ यो आवश्यकता। अन्य पनि हामी लेख्न सक्छौँ। स्थानीय अथवा प्रदेशको विशिष्ट आवश्यकताको आधारमा प्रदेश प्रहरीको भूमिका चाहिँ के त, उहाँहरूले के गर्नुहुन्छ त? भूमिका भनेको कार्य जिम्मेवारी, कस्तो कार्य जिम्मेवारी निर्वाह गर्नुहुन्छ त्यसलाई भूमिका भनिन्छ। अपराध नियन्त्रण र अनुसन्धान, वैज्ञानिक विधि र प्रमाणमा आधारित अनुसन्धान गरी कानुनी राज्यको प्रत्याभूति गराउनु, यो भूमिका हो। शान्ति सुरक्षा व्यवस्थापन, प्रदेशभित्र सार्वजनिक शान्ति, अमन चयन र कानुन व्यवस्थालाई सुदृढ तुल्याउनु। अर्को विपद व्यवस्थापन तथा उद्धार। नेपाल चाहिँ अब विपदको जोखिम क्षेत्र हो। नेपाल त्यस्तै टेक्टोनिक प्लेटमाथि रहेको छ भौगर्भिक संरचना अनुसार पनि, र धेरै प्रदेशहरूका भूभागहरू जोखिममा छन्। यसको लागि चाहिँ के गर्नु पर्यो? विपद व्यवस्थापन तथा उद्धार, प्राकृतिक प्रकोप वा सङ्कटको समयमा तत्काल खोज, उद्धार र राहत कार्यमा खटिन। अब जस्तो बर्सात लाग्दैछ, अब यो जोखिम बढ्दैछ बाढी पहिरो डुबानको। साइबर सुरक्षा तथा प्रविधि मैत्री सेवा, बढ्दो डिजिटल अपराधको सामना गर्न साइबर सेलको स्थापना र प्रविधि प्रयोग गरेर अपराध अनुसन्धान गर्नु, यो भूमिका हो। नागरिक मैत्री प्रहरी सेवा हो। प्रहरी मेरो साथी, समुदाय प्रहरी साझेदारी अवधारणालाई निरन्तरता दिँदै अपराध रोकथाममा जनचेतना बढाउनु र नागरिक मैत्री व्यवहार गर्नु। अब नागरिकसँग अलग भएर होइन, नागरिकसँग सहकार्य गरेर प्रहरीले आफ्नो सेवा प्रवाह गर्नुपर्छ। मानव अधिकारको संरक्षण, कानुन कार्यान्वयन गर्दा मानव अधिकार, महिला तथा बाल अधिकारको पूर्ण रूपमा सम्मान तथा संरक्षण गर्नु। र अर्को भूमिका हो सीमा सुरक्षा तथा अवैध गतिविधि नियन्त्रण। कतिपय प्रदेशहरू चाहिँ भारत तथा चीनको सिमानासँग जोडिएका छन्। यो अवस्थामा के त सीमा सम्बन्धी व्यवस्थापनमा पनि प्रदेश प्रहरीको भूमिका देखिन्छ। सीमा सुरक्षा तथा अवैध गतिविधि नियन्त्रण, अन्तर्देशीय अपराध, चोरी निकासी र अवैध ओसार पसार नियन्त्रणमा सङ्घीय निकायसँग समन्वय गरी कार्य गर्नु। यसरी यी बाहेक पनि अन्य भूमिकाहरू चाहिँ के त प्रदेश प्रहरीले चाहिँ निर्वाह गर्न सक्छ। मुख्य गरेर अपराध नियन्त्रण र अनुसन्धान गर्ने, शान्ति सुरक्षा व्यवस्थापन गर्ने, विपद व्यवस्थापन तथा उद्धारको कार्य गर्ने, साइबर सुरक्षा तथा प्रविधि मैत्री सेवा प्रवाह गर्ने, नागरिक मैत्री प्रहरी सेवा सञ्चालन गर्ने, मानव अधिकारको संरक्षण गर्न मद्दत गर्ने र सीमा सुरक्षा तथा अवैध गतिविधि नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम चाहिँ प्रदेश प्रहरीको रहेको देखिन्छ। अब आठौँ प्रश्न। यो प्रश्न सार्वजनिक खरिदसँग सम्बन्धित प्रश्न हो र यो प्रश्न पनि महत्त्वपूर्ण छ। बोलपत्र भनेको के हो? बोलपत्र रद्द वा अमान्य हुने सार्वजनिक खरिद ऐनको व्यवस्थाबारे चर्चा गर्नुहोस् भनेर सोधिएको छ। पहिला त बोलपत्रको परिभाषा, त्यसपछि बोलपत्र रद्द हुने वा सार्वजनिक खरिद ऐनको व्यवस्थाबारे सोधिएको छ। बोलपत्रको हुबहु परिभाषा तपाईँहरूले सार्वजनिक खरिद ऐन 2063बाट पनि उल्लेख गर्न सक्नुहुन्छ। के हो बोलपत्र भनेको? बोलपत्र भनेको कुनै पनि सार्वजनिक निकाय वा संस्थाले आवश्यक पर्ने निर्माण कार्य, मालसामान आपूर्ति वा सेवा खरिद गर्नका लागि योग्य आपूर्तिकर्ताहरूसँग मूल्य, गुणस्तर र शर्तहरूको प्रस्ताव माग गर्न तयार पारेको आधिकारिक कानुनी कागजात हो। यसमा कार्यको विवरण, प्राविधिक शर्तहरू र मूल्य सूची फारम समावेश हुन्छन् बोलपत्रमा मुख्य गरेर यो। अब बोलपत्र रद्द वा अमान्य हुने सार्वजनिक खरिद ऐनको व्यवस्था चाहिँ के हो? यहाँ दुई तिनवटा व्यवस्था उल्लेख गरिएको छ। दफा 24 को व्यवस्था। यो दफा 24 भनेको सार्वजनिक खरिद ऐन 2063 को दफा 24 हो। दफा 24 बमोजिम बोलपत्र उप कारबाही नहुने अवस्था, अमान्य हुने अवस्था चाहिँ कुन हो? फेरि रद्द हुने अमान्य हुने छुट्टै छ। सार्वजनिक निकायले देहायको रित नपुगेको बोलपत्रहरूमाथि कुनै कारबाही नगरी स्वत अमान्य मान्ने व्यवस्था छ। के हो यो भनेको? सिलबन्दी भई नआएको बोलपत्र सिलबन्दी गर्नुपर्ने हुन्छ। तोकिएको म्यादभित्र पेश हुन नआएको बोलपत्र, तोकिएको समयावधिभन्दा अघि नै फिर्ता लिएको बोलपत्र, बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको योग्यता र शर्तहरू पुरा नगरेको बोलपत्र, आपसमा मिलेमतो गरी दाखिला गरिएको बोलपत्र। पूर्व योग्यता वा बोलपत्र रद्द गर्नुपर्ने भने ऐन वा नियमावलीमा उल्लेखित अन्य कारणहरूले रद्द भएको बोलपत्र। यस्तो अवस्थामा चाहिँ सार्वजनिक खरिद ऐन 2063 को दफा 24 बमोजिम चाहिँ के त बोलपत्र उप कारबाही नहुने अथवा अमान्य हुने व्यवस्था छ। अब दफा 26 ले लगत्तै के भन्छ? दफा 26 बमोजिम बोलपत्र अस्वीकृत गर्ने वा खरिद कारबाही रद्द गर्ने अवस्था पनि छ। त्यो अवस्था के हो? सार्वजनिक निकायले तोकिएको अवस्थामा कुनै एक बोलपत्र वा खरिद कारबाही नै रद्द गर्न सक्ने अधिकार राख्छ। दफा 23 को उपदफा 2 बमोजिम नभएमा वा सार्वभौमिक रूपमा प्रभावग्राही नदेखिएमा, खरिद गर्न आवश्यक बजेटको व्यवस्था नभएमा वा अन्य अप्रत्याशित कारणले खरिद गर्नुपर्ने आवश्यकता नरहेमा। दफा 26 को उपदफा 6 अनुसार बोलपत्रदाताहरू आपसमा मिलेमतो, हेर्नुहोस् है त, यसलाई भन्छ कोलुजन गरी सहभागी भएको पाइएमा वा भ्रष्टाचार जन्य कार्यमा संलग्न रहेको प्रमाणित भएमा, प्रतिस्पर्धा सीमित गर्ने वा बढाबढ गराउने उद्देश्यले बोलपत्रको दर रेटमा अस्वाभाविक र कृत्रिम रूपमा उतार चढाव गराइएमा, न्यून मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्रको दर रेट पनि सार्वजनिक निकायको लागत अनुमानभन्दा अत्यधिक बढी भएमा, यस्तो बेलामा चाहिँ बोलपत्रै रद्द गरिदिन सकिन्छ। र अर्को दफा 3 को एउटा अलिक फरक प्रावधान छ, यो तपाईँले कम्पलसरी छैन। दफा 3 बमोजिम खरिद कारबाही नै बदर हुने अवस्था छ। के हो यो भनेको? सार्वजनिक खरिद ऐनको दफा 3 को उपदफा 2 मा यस ऐनको प्रक्रियाको प्रतिकूल हुने गरी गरिएको जुनसुकै सार्वजनिक खरिद सम्झौता प्रक्रिया बदर तथा अमान्य, भोइड एन्ड इन्भ्यालिड हुने व्यवस्था गरिएको छ। यसरी सार्वजनिक खरिद ऐनलाई चाहिँ के त विधिसम्मत र व्यवहारिक बनाउनको लागि चाहिँ बोलपत्र सम्बन्धी व्यवस्था र यसको चाहिँ के त अमान्य वा रद्द हुने व्यवस्था पनि लागू गरिएको छ, जसले गर्दा चाहिँ सार्वजनिक खरिदलाई चाहिँ हामीले पारदर्शी, मितव्ययी, प्रभावकारी, नियमित र कानुन सम्मत बनाउन चाहिँ सहयोग गर्न सक्छौँ। यी व्यवस्थाहरू चाहिँ कानुनी रूपमा राम्रा भए पनि व्यवहारिक पक्ष चाहिँ कमजोर देखिएकोले यिनीहरूको पूर्ण कार्यान्वयनमा चाहिँ जोड दिनुपर्ने देखिन्छ। अब नौ प्रश्न, यो अब अलिकति कानुनसँग सम्बन्धित प्रश्न हो। यहाँ एकजना साथीले च्याट बक्समा पुनमजीले के लेख्नु भएको छ?
यसको निष्कर्ष भनेर भन्नुभएको छ। ए, यसको निष्कर्ष चाहिँ यस्तो हो, सार्वजनिक खरिद ऐन 2063 बोलपत्रको पनि परिभाषा गरेको छ र स्पष्ट रूपमा बोलपत्र अमान्य वा बदर हुने, रद्द हुने अवस्थाहरू पनि उल्लेख गरेको छ। यी व्यवस्थालाई चाहिँ के गर्नु पर्यो त? ठ्याक्कै साँच्चीकै हाम्रो इन्टरनेसनल इबिडिङ र नेसनल इबिडिङ, खुला राष्ट्रिय बोलपत्र र खुला अन्तर्राष्ट्रिय बोलपत्रको सन्दर्भमा के त अब यसरी यो ऐनको प्रावधान बमोजिम आएका बोलपत्रहरूलाई कारबाही गर्ने क्रममा अलिकति हिम्मत लिएर चाहिँ अब बोलपत्रलाई चाहिँ के गर्नु पर्यो त? राज्य कोषको दुरुपयोग हुने अवस्था अथवा देश र जनताको चाहिँ हितमा नहुने अवस्था भएमा बोलपत्रहरू रद्द गर्ने र अमान्य घोषित गर्ने हिम्मत पनि गर्नुपर्छ। त्यो अब यहाँ नौ प्रश्न छ, सामाजिक व्यवहार र व्यक्तिगत अधिकारको मूल कानुनको रूपमा रहेको। ल है, यो तपाईँलाई जाँचमा उत्तर लेख्ने क्लु पनि हो। कतिपय प्रश्नले नै क्लु दिइरहेको हुन्छ। यो मुलुकी देवानी संहिता 2074 भनेको के हो? ल हेर्नु, यसैले भनिदिएछ, सामाजिक व्यवहार र व्यक्तिगत अधिकारको मूल कानुनको रूपमा रहेको। मूल कानुनै यही हो। सामाजिक व्यवहार र व्यक्तिगत अधिकारको मूल कानुनको रूपमा रहेको मुलुकी देवानी संहिता 2074 को मुख्य उद्देश्य र देवानी कानुनका सामान्य सिद्धान्तहरूको सम्बन्धमा उल्लेख गर्नुहोस्। ल, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। मुलुकी देवानी संहिता 2074 को मुख्य उद्देश्य के हो? मुख्य उद्देश्य धेरै छैन। एक त कुनै पनि विषयको उद्देश्य धेरै हुँदैन, जस्तो सोह्रौँ योजनाको उद्देश्य तिनवटा मात्रै छ। अब मुलुकी देवानी संहिता 2074 को मुख्य उद्देश्य चाहिँ के हो? कानुनको एकीकरण र आधुनिकीकरण। अब छरिरहेका देवानी कानुनहरूलाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउनु यसको मुख्य उद्देश्य हो। धेरै ठाउँमा छरिरहेका कानुनहरूलाई एकै ठाउँमा ल्याउने हो। यो संहिता भन्ने बित्तिकै सबैलाई के गर्यो त? एकै ठाउँमा ल्याउने। सामाजिक न्याय र सद्भाव। अब मुलुकमा यो अलिकति सिफ्ट भएछ। मुलुकमा शान्ति सुव्यवस्था, नैतिकता र शिष्टाचार कायम राख्दै आर्थिक, सामाजिक र सांस्कृतिक न्याय प्रदान गर्नु अर्को यसको मुख्य लक्ष्य हो। मुख्य लक्ष्य चाहिँ यो दुईटा हो। के हो त? छरिरहेका देवानी कानुनहरूलाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउनु यसको मुख्य उद्देश्य हो। अर्को उद्देश्य भनेको मुलुकमा शान्ति, सुव्यवस्था, नैतिकता र शिष्टाचार कायम राख्दै आर्थिक, सामाजिक र सांस्कृतिक न्याय प्रदान गर्नु यसको अर्को मुख्य उद्देश्य हो। देवानी कानुनका सामान्य सिद्धान्तहरू के हो? यो संहितामै पनि उल्लेख गरिएको छ। देवानी कानुनका केही सिद्धान्तहरू हुन्छन्। अब कतिपय त इन्टरनेसनल्ली एक्सेप्टेड सिद्धान्तहरू छन् धेरै। नेपालको मुलुकी देवानी संहिता 2074 अथवा मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 2 मा देवानी कानुनका सामान्य सिद्धान्तहरू चाहिँ यसरी उल्लेख गरिएको छ। के हो त ती सिद्धान्तहरू? कानुनको अज्ञानता क्षम्य नहुने। कानुन मैले जानेको छैन भनेर के हुन्छ त? Ignorance of law is not excuse भनिन्छ कि। कानुनको अज्ञानता क्षम्य नहुने। मलाई कानुन थाहा छैन, अपराध गरेँ, थाहा थिएन हजुर, अब माफ पाऊ भनेर पाइँदैन। कानुन नजानेको बहाना गर्न पाइँदैन है। यो सिद्धान्त कानुन सबैले जानेको मानिन्छ। परिच्छेद 2 देवानी कानुनका सामान्य सिद्धान्तमा यो कुरा भनिएको छ। अब अर्को, सार्वजनिक हित विपरीत गर्न नपाउने। सार्वजनिक भलाइ विरुद्ध हुने कुनै पनि काम गर्न पाइँदैन। परिच्छेद 2 देवानी यो भनिएको छ। यो फेरि फेरि यो उल्लेख गरिरहनु पर्दैन। अब कानुन विपरीतको काम चाहिँ अमान्य हुन्छ, यो पनि त्यही हो। कानुनले निषेध गरेको काम सुरुदेखि नै बदर हुन्छ। अर्को छ गल्ती गर्नेले क्षतिपूर्ति बेहोर्नु पर्ने। गल्ती गर्नेले चाहिँ के गर्नुपर्छ त? क्षतिपूर्ति चाहिँ बेहोर्नुपर्छ। जसले गल्ती गर्छ उसले क्षतिपूर्ति तिर्नै पर्छ अर्कोलाई। आफ्नो गल्तीले अरूलाई नोक्सान परेमा क्षतिपूर्ति तिर्नुपर्छ। अरूलाई दुःख दिने गरी काम गर्न नहुने।
कसैलाई हानि पुर्याउने खराब उद्देश्यले काम गर्न पाइँदैन, यो सिद्धान्त हो। आफ्नो गल्तीको फाइदा लिन नपाउने, आफ्नै कानुन विपरीतको वा गैर कानुनी कामबाट स्वयंले लाभ लिन पाइँदैन। ल हेर्नुहोस् कस्तो सिद्धान्त छ देवानी कानुनको। यो सिद्धान्तहरू सायद तपाईँहरूले याद गर्नुभएको थियो कि थिएन, यो महत्त्वपूर्ण छ। अब व्यक्तित्वको सम्मान गर्नुपर्ने, कानुनले चिनेको प्रत्येक व्यक्तिको कानुनी हैसियत र अस्तित्वको सम्मान गर्नुपर्छ। अब बिमा यति मात्र लेख्दा हुन्छ, यो कहाँ प्रावधान छ भन्ने कुरा उल्लेख गरेको यो तपाईँलाई आवश्यक पर्दैन। असल छिमेकीपन, छिमेकीलाई अन्याय वा अनुचित असर पर्ने गरी आफ्नो सम्पत्ति प्रयोग गर्न पाइँदैन। ल हेर्नुहोस् है, यहाँ तपाईँले स्थानीय सरकार सञ्चालन ऐनमा पनि हेर्नुहोला, छिमेकीलाई डिस्टर्ब हुने गरी होइन। त्यसपछि अब के हो त, अर्काको आफ्नो बलेसीबाट अरूको घरमा पानी पर्ने गरी झ्यालढोका बनाउँदा हो, यस्तो भनेको छ नि, धेरै कुराहरू छ। असल छिमेकीपन, छिमेकीलाई अन्याय वा अनुचित असर पर्ने गरी आफ्नो सम्पत्ति प्रयोग गर्न पाइँदैन। अर्को सम्पत्ति लिलाम वा जफतमा कानुनी प्रक्रिया, कानुनले तोकेको प्रक्रिया बाहेक कसैको पनि सम्पत्ति लिलाम वा जफत हुँदैन। यी चाहिँ देवानी कानुनका मुख्य सिद्धान्त हुन्, संहितामै उल्लेख गरिएको छ। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो लामो कानुन छ। कानुनको अज्ञानता क्षम्य नहुने, सार्वजनिक हित विपरीत गर्न नपाउने, कानुन विपरीतको काम अमान्य हुने, गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने, अरूलाई दुःख दिने गरी काम गर्न नहुने, आफ्नो गल्तीको फाइदा लिन नपाउने, व्यक्तित्वको सम्मान गर्नुपर्ने, असल छिमेकीपन प्रदर्शन गर्नुपर्ने, कसैको पनि व्यक्तिगत सम्पत्ति लिलाम वा जफत कानुनी प्रक्रिया बाहेक नगरिने, यो कुराहरू चाहिँ उल्लेख गरिएको छ। अब यो देवानी कानुनका सिद्धान्तहरूको सम्बन्धमा चाहिँ सर्वसाधारण नागरिकमा सचेतना फैलाउनु पर्यो र सार्वजनिक निकायहरू, न्यायिक, अर्धन्यायिक र प्रशासनिक निकायहरूले पनि यी कुराहरूमा ध्यान दिएर नेपाली नागरिकहरूको सामाजिक व्यवहारमा सुधार गर्ने र उनीहरूको चाहिँ व्यक्तिगत न्यायिक अधिकारको संरक्षण गर्नुपर्ने देखिन्छ भनेर हामी निष्कर्ष दिन सक्छौँ है। त्यसपछि अब अन्तिममा 10 नम्बर, दसौँ प्रश्न, यो चाहिँ विकास आयोजनासँग सम्बन्धित प्रश्न हो। अब हाम्रो विकास आयोजनासम्म पनि पढ्नुपर्ने कुरा हाम्रो सिलेबसमा उल्लेख गरिएको छ, त्यो भएर राखिएको हो। दसौँ प्रश्न, अन्तिम प्रश्न, नेपालका विकास आयोजनाहरूमा प्रभावकारी कर्मचारी व्यवस्थापनका उपायहरूको सुझाव पेश गर्दै विकास आयोजनाको अनुगमन मूल्याङ्कनको वर्तमान अवस्थाबारे समीक्षा गर्नुहोस्। आयोजना व्यवस्थापनमा लगभग लगभग अन्तिम चरण हो अनुगमन मूल्याङ्कन। यो चाहिँ हुन्छ तर प्रभावकारी हुँदैन, नियमित पनि छैन, प्रभावकारी पनि छैन भनेर गुनासो धेरै क्षेत्रबाट आइरहेको छ। विकास आयोजनामा कर्मचारी व्यवस्थापन भनेको के हो? विकास आयोजनाहरूमा कर्मचारी व्यवस्थापन भनेको आयोजनाको लक्ष्य र उद्देश्यहरू पुरा गर्न आवश्यक पर्ने जनशक्ति भनेको मानव संसाधनको योजना बनाउने, भर्ना गर्ने, परिचालन गर्ने र मूल्याङ्कन गर्ने प्रक्रिया हो। यस्तै सही समयमा सही योग्यता र सङ्ख्यामा कर्मचारीहरू उपलब्ध गराएर कामलाई चाहिँ प्रभावकारी बनाउँछ। आयोजनाहरूमा त यो आवश्यकै पर्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। ल, विकास आयोजनामा कर्मचारी व्यवस्थापन। अब प्रश्नले के भन्छ? नेपालका विकास आयोजनाहरूमा प्रभावकारी कर्मचारी व्यवस्थापनका उपायहरूको सुझाव दिनुहोस् भनेको छ। योग्यतामा आधारित छनौट गर्नु पर्यो। राजनीतिक पहुँचका आधारमा नभई आयोजनाको प्रकृति सुहाउँदो प्राविधिक र व्यवस्थापकीय क्षमता हेरी जनशक्ति छनौट गर्ने। नतिजामूलक कार्य सम्पादन सम्झौता गर्ने। कर्मचारीसँग स्पष्ट कार्यसूचक तोकी कार्य सम्पादन सम्झौता गर्ने र सोही आधारमा नजिकको नतिजाको नियमित मूल्याङ्कन गर्ने। कर्मचारीको निरन्तरता र स्थायित्वमा पनि जोड दिने। चाँडो चाँडो कर्मचारी हटाउनु भएन कि प्रोजेक्टमा, अलि समय चाहिँ काम गर्न दिनु पर्यो। यो भनेको के हो? आयोजनाको सम्पूर्ण अवधिभर एउटै कर्मचारीलाई काममा निरन्तरता दिने र बिना कारण बिचमै सरुवा गर्ने प्रवृत्ति रोक्ने। हटाउने वा सरुवा गर्ने प्रवृत्ति चाँडो चाँडो गर्नु। अब कसैलाई दण्डित गर्नु पर्यो अथवा राख्न उपयुक्त भएन भने त यस्तो विशेष परिस्थितिमा त उसलाई हटाउन वा सरुवा गर्न सकिन्छ। अन्यथा चाहिँ अब लगभग एउटै टिम अथवा कर्मचारीहरूबाट चाहिँ काम सम्पन्न गराउन जोड दिनुपर्छ। अब कार्यस्थलमै लक्षित क्षमताको विकास गर्नु पर्यो। कर्मचारीलाई आयोजना व्यवस्थापन, आधुनिक प्रविधिको प्रयोग र सार्वजनिक खरिद प्रक्रिया जस्ता विषयमा निरन्तर तालिम दिने। साइटमै, अब प्रोजेक्ट साइटमै यो दिने।
पारदर्शी पुरस्कार र दण्ड व्यवस्था लागू गर्ने, तोकिएको समयमा काम सम्पन्न गर्ने वा लक्ष्यभन्दा बढी काम गर्नेलाई प्रोत्साहन भत्ता र पुरस्कार दिने, तोकिएको काम नगर्ने र ढिलासुस्ती गर्नेलाई स्पष्ट कारबाहीको दायरामा ल्याउने, उत्तरदायी बनाउने, पुरस्कार र दण्ड प्रणाली लागू गर्ने। अब अन्तिम प्रश्नको अन्तिम खण्डले भनेको छ, विकास आयोजनाको अनुगमन मूल्याङ्कनको वर्तमान अवस्था के छ नेपालमा? यसमा केही सकारात्मक सबल पक्षहरू पनि छन् र केही कमजोरीहरू पनि छन्। कमजोरी त हामी कहाँ धेरै छन्, तैपनि सकारात्मक पक्षहरू पनि छन्। हेरौँ। कानुनी तथा नीतिगत आधार छ। राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन यो 2080 हो लगायतका नीतिहरू लागू भएका छन्। यो राम्रो व्यवस्था हो, यसलाई सबल पक्षको रूपमा पनि लिन सकिन्छ। संस्थागत संरचना छ। योजना आयोग भनेको राष्ट्रिय योजना आयोग भनेको है, राष्ट्रिय योजना आयोगदेखि मन्त्रालय र स्थानीय तहसम्म अनुगमन इकाइहरू, धेरै अनुगमन इकाइ समितिहरू छन्। नतिजामूलक अवधारणा, लगानीको परिमाण भन्दा पनि नतिजा र प्रभावमा जोड दिने प्रणालीको विकास हुँदैछ। यो चाहिँ क्रमशः अब प्रोसेस ओरिएन्टेड भन्दा पनि रिजल्ट ओरिएन्टेसन चाहिँ अलिकति बढ्दैछ। नतिजामुखी कार्य प्रणालीको चाहिँ अवलम्बन हुँदैछ प्रक्रियामुखीबाट। सरकारवालाहरूको सहभागिता पनि बढ्दैछ अनुगमन मूल्याङ्कनमा। तेस्रो पक्ष भनिन्छ। तेस्रो पक्ष वा नागरिक संस्थाबाट समेत अनुगमन गराउने अभ्यास बढ्दैछ। यो बढिरहेछ, राम्रो पक्ष हो यो, सबल पक्ष। यस्ता ठोस पक्षहरूको हामीले उल्लेख गर्नुपर्छ परीक्षामा। कमजोर पक्षहरू पनि छन् बराबर समानान्तर रूपमा। के हो त कमजोर पक्ष? प्रतिवेदन चाहिँ औपचारिकतामा सीमित हुने गरेको छ। यो अनुगमन मूल्याङ्कन सम्बन्धी जुन प्रतिवेदन आउँछ अन्तिममा, त्यो चाहिँ अलिकति फर्मालिटी पुरा गर्ने टाइपको मात्रै देखिन्छ धेरै प्रोजेक्टहरूको सम्बन्धमा। अनुगमन प्रतिवेदन तयार पार्ने र दराजमा थन्क्याउने प्रवृत्ति मुख्य समस्या हो। प्रतिवेदन बन्ने, दराजमा चाहिँ थन्क्याउने प्रवृत्ति यस्तो छ। राजनीतिक तथा प्रशासनिक हस्तक्षेप के हो यो भने दलीय प्रभाव र स्वार्थका कारण अनुगमन निष्पक्ष हुन सक्दैन, यस्तो देखिएको छ। दक्ष जनशक्ति र प्रविधिको अभाव छ। अनुगमन मूल्याङ्कन अब ठिकसँग गरौँ भन्दा पनि प्राविधिक ज्ञानको कमी र वैज्ञानिक सूचकको अभावले मूल्याङ्कन कमजोर हुन्छ। तथ्यमा आधारित पृष्ठपोषणको कमी छ। फिडब्याक त दिने, तर के त फिडब्याक इन फ्यान्टासी, मनोगत रूपमा चाहिँ दिनेछ। अब फिडब्याक इन फ्याक्ट हुनुपर्ने, फिडब्याक इन फ्यान्टासी चाहिँ छ। अनुगमनबाट देखिएका कमजोरीहरूलाई आगामी योजनामा सुधार्ने परिपाटी अत्यन्त कमजोर छ। अन्त्यमा हामी के निष्कर्षमा पुग्न सक्छौँ त? विकास आयोजनाहरूमा कर्मचारी व्यवस्थापन र अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने एकमात्र र अचुक उपाय नतिजामूलक कार्य सम्पादन करार, पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट र दण्ड पुरस्कार प्रणालीको कडाइका साथ कार्यान्वयन गर्नु हो। यसो गरियो भने हाम्रो आयोजनाहरूको कर्मचारी व्यवस्थापन र अनुगमन मूल्याङ्कन चाहिँ नियमित र प्रभावकारी हुने देखिन्छ र महत्त्वपूर्ण आयोजनाहरू समयमा पुरा भएर राष्ट्रिय विकासको लक्ष्य चाहिँ पुरा हुने देखिन्छ। ओके, ल यो हामीले फिडब्याक सक्यौँ। अब तपाईँहरूसँग केही छलफल गर्न सक्छौँ। पक्नुहोस्, तपाईँहरूलाई म अनम्युट गर्नेछु पहिले। ल साथीहरू भन्नुहोस् त, तपाईँहरूको के छ अब अन्त्यमा, एट लास्ट? Hello hello साथी।
सर, यो अनुगमन मूल्याङ्कनको कुरा छ नि।
हजुर हजुर, भन्नुहोस् त, भन्नुहोस् त प्लिज, अनुगमन मूल्याङ्कनको कुरा भन्नुहोस् त। Hello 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 hello.
Sir, यो बोलपत्रको भन्नु न खर।
ए, बोलपत्रको के भन्नु पर्यो भन्नुहोस् त।
त्यो बोलपत्र भनेकै बुझेन, मतलब सार्वजनिक निकायले जारी गर्ने हो कि?
कैलाशजी, तपाईँले बोलपत्र भनेको टेन्डर डकुमेन्ट, टेन्डर हाल्ने भन्छन् नि।
हजुर।
हो, त्यसको लागि चाहिँ सरकारी अफिसले चाहिँ कागजात छापेको हुन्छ नि, सबै विवरण भर्ने, दर रेट भर्ने कुराहरू होइन।
हजुर।
भयो सर भनेर पुनम गौतमजीले भन्नुभएको छ। पख्नुहोस् है, म उहाँलाई अनम्युट गर्ने कोसिस गर्छु। यो बोलपत्र भनेको तपाईँले एकचोटि यसको लागि चाहिँ के गर्नु पर्यो भने सार्वजनिक खरिद ऐन 2063 छ नि, यो चाहिँ तपाईँले हेर्नुपर्ने भयो। बोलपत्र भनेको सार्वजनिक खरिद गर्नको लागि चाहिँ अब सबैभन्दा ठुलो टेन्डर आह्वान गर्ने चाहिँ डकुमेन्ट हो। यही बोलपत्र भरेर चाहिँ टेन्डर हाल्ने गर्छन् ठेकेदार व्यवसायीहरूले, बुझ्नुभयो नि? बोलपत्र चाहिँ त्यो यसको दफा 2 मा चाहिँ यसको परिभाषा पनि गरिएको छ। तपाईँको पख्नुहोस् है, यहाँ मैले पुनमजीलाई आस्क टु अनम्युट।
हजुर सर, भइसक्यो।
ए ल, ओके, भन्नुहोस् त।
म यो अनुगमन मूल्याङ्कनको वर्तमान अवस्थामा चाहिँ यो समय अनि यो बजेटको कुराहरू पनि जोड्न सकिन्छ कि भनेर।
मजाले मजाले सकिन्छ। तपाईँले अनुगमन मूल्याङ्कन गर्दा कामको मात्र अनुगमन मूल्याङ्कन गर्ने होइन, तपाईँले भन्नुभएको जस्तो ठिक हो। समय पनि हेर्नु पर्यो, बजेट पनि हेर्नु पर्यो, प्रभावकारिता हेर्नु पर्यो अनुगमन मूल्याङ्कन गर्दा। त्यहाँ फेरि छुट्याउनु पर्यो, राम्रो काम गर्ने र नराम्रो काम गर्ने कर्मचारी छुट्याउनु पर्यो, होइन? त्यो कुराहरू पनि हेर्नुपर्छ। ओके, मजाले सकिन्छ। ती सबै कुराहरू चाहिँ मिलाएर लेख्न सकिन्छ उत्तरमा। अब तपाईँहरूले चाहिँ एकदम मजाले फाइन आन्सर लेख्नु पर्यो र बागमतीमा चाहिँ नाम निकाल्नु पर्यो जसरी पनि। हुन त धेरै साथीहरूको निस्किन्छ, मलाई थाहा छ, होइन? अब सकेसम्म चाहिँ धेरै साथीहरू चाहिँ बागमती प्रदेशको निजामति सेवामा प्रवेश गर्नुहोस्, किनभने अब यो प्रदेश चाहिँ नजिकै पनि छ, देशको राजधानी भएको प्रदेश पनि हो, अलिकति रणनीतिक महत्त्वको प्रदेश पनि भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति फोकस गर्नुहोला। एकबाट सबै देखाउनु न सर भन्नुभएको छ, पख्नु ल। यहाँ तपाईँहरूले केही स्क्रिनसटहरू केही गर्न खोज्नु भएको हुनसक्छ। बिस्तारै यसलाई चाहिँ म स्क्रोल डाउन गर्छु। ल, तपाईँहरूले यसलाई केही गर्नुपर्छ भने चाहिँ गर्नुहोला। यस प्लिज भन्नुहोस् त। यो आजको प्रश्नहरू एकदम इम्पोर्टेन्ट छ है, यो प्रश्नहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई शाखा अधिकृतको तयारी गर्नसम्म यो प्रश्नहरूले एकदमै सहयोग पुर्याउँछ, त्यसरी बुझ्नुहोला। यी प्रश्नहरू पनि बहुउपयोगी छन्। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन मात्र बहुउपयोगी होइन, यी प्रश्नहरू पनि बहुउपयोगी छन्। ल साथीहरू, अब चाहिँ अन्तिममा तपाईँहरूलाई धन्यवाद दिने बेला आयो। तपाईँहरू सबैलाई सफलताको अग्रिम शुभकामना छ। फिडब्याक क्लासमा नियमित रूपमा तपाईँहरू उपस्थित भइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो परीक्षाको तयारीलाई मजबुत बनाउँदै निरन्तरता दिँदै जानुहोला भन्दै आजको यो विशेष फिडब्याक कक्षा चाहिँ यहीँ सम्पन्न भएको म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार and good night to you all.